हामीले पनि केही कुरा सिक्यौँ। अर्को वार्मअप गराउने, कुनै न कुनै एउटा कार्य गराउने भनेर हामीले त्यो पनि बुझ्यौँ। र कुनै पनि गेम खेलाउँदाखेरि गेमको अर्थ दिने, त्यत्तिकै गेम मात्रै नखेलाउने भन्ने कुरा पनि हामीले बुझ्यौँ। हामीले कहिलेकाहीँ
सरको आवाज मैले नसुनेको हो कि हजुरहरूले पनि सुन्नु भएको छैन?
हजुर, हामीले पनि सुनेको छैनौँ।
अड्किरहेको छ हामीले।
आवाज अड्क्या छ।
उहाँ बोल्दै हुनुहुन्छ भन्ने चाहिँ सुनिएको छ, तर बोली प्रष्ट छैन, अड्किरहेको छ।
उहाँकोलाई केही पछाडि जोड्ने हिसाबले अगाडि हामी अर्को लैजाउँ।
हेलो हेलो
सरको आवाज सुनिरहेको छैन।
आवाज पुरै अड्केको हो र?
सर, हजुरको आवाज एकदम रोकिएर आएको छ, हजुरले बोलिरहेको हामीले सुन्न सकेका छैनौँ। ठिक छ म्याम, अगाडि बढाउनुहोस्। उहाँको केही समय पछाडि हामीले जोड्नेछौँ फेरि सरलाई। बाँकी भाग हामीले समयको पनि मध्यनजर गर्नुपर्ने हुन्छ। 7:15।
धेरै धेरै धन्यवाद पिताम्बर कोइराला सर। उहाँले हामीहरूको हिजोको कक्षा के कस्तो रह्यो भन्ने कुरालाई आज फेरि स्मरण गराउँदै हामीलाई स्पष्टसँग हिजोको कक्षाको विस्तृत विवरण दिएर गइसक्नु भएको छ। अब भने हामी हिजोको कक्षा के कस्तो रह्यो त त्यसको मूल्याङ्कन गरिदिनु हुनका लागि मूल्याङ्कनकर्ता श्री भुलन कुमार शाह सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यहाँ उपस्थित यहाँ सबैलाई मेरो पर्सा जिल्लाबाट अनि यो हाम्रो जागरण एकाडेमीकोबाट सम्पूर्णमा नमस्कार छ। आवाज आइरहेछ म्याडम?
आवाज त डिस्टर्बेन्स नै छ पुरै।
अनि यो हिजोको क्लासको मूल्याङ्कनको जिम्मा मलाई पाउनुभएमा म धेरै खुसी छु। अनि यस्तो मूल्याङ्कनको लागि मैले त्यसको लागि मैले धेरै विचार गरेर आज हिजो हामी प्रशिक्षक श्री डाक्टर ताराप्रसाद गिरीबाट हामीले सहभागीलाई कसरी नियन्त्रण गर्ने, कसरी आकर्षण गर्ने बारेमा हामी सिक्यौँ। त्यो अनुसार हामीले धेरै कुरा सिक्यौँ। त्यो सरबाट हामीले चाहिने जति कुरा पनि सिक्यौँ, तर पनि केही हामी क्लासहरूमा अलिअलि हामीले मूल्याङ्कन गर्दा केही हामीहरूमा कमी कमजोरी पनि हुन्छ। किनभने कि हामी सुन पनि किन्दा त्यसमा 99% लेखेको हुन्छ, कुनै पनि मान्छे 100% पर्फेक्ट हुँदैन। त्यसैले हामी मूल्याङ्कन गर्दा मैले 1 देखि 3 सम्म गरेको छु, स्तर दिएको छु। 1मा उत्कृष्ट राखेको छु, सबभन्दा बढी नम्बर 3 दिएको छु, 3मा उत्कृष्ट, 2मा मध्यम खालको, 1मा ठिकै ठिक भनेर मैले गरेको छु। अब कक्षाको उद्देश्यको प्रकाश पार्दा सरले एकदमै राम्रोसँग कक्षाको कसरी हामी उद्देश्य उहाँ के गर्न आउनुभएको थियो, सहभागीले कसरी नियन्त्रण गर्नु आउनुभएको थियो, त्यो बारे सरले हामीलाई धेरै कुरा सिकाउनु भयो। त्यसमा मैले 3 नम्बर सरलाई दिएँ। कक्षा सञ्चालन बारेमा पनि सरले हामीलाई सबैलाई आफ्नो भिडियो खोल्नु, सबैलाई एट्र्याक्सन गर्नु उहाँलाई एकदमै पर्फेक्ट कला थियो। त्यसमा पनि मैले 3 नम्बर दिएको थिएँ। त्यो सूचना क्रमबद्धतामा पनि सरले कुनै कुरा राख्दा शैली बराबर एक कुरा राखेर त्यसको निचोड अर्को कुरामा दिनुभएको थियो। त्यो पनि एकदमै राम्रो तरिकाले प्रस्तुतिकरण गर्नुभएको थियो। त्यसमा पनि मैले 3 नम्बर दिएँ। त्यसपछि हामी कक्षा सहभागीको संलग्नतामा पनि 3 नम्बर मैले दिएको छु। अब यसमा पनि सहभागितामा अलिअलि के थियो, इन्टरनेटको कारणबाट कसैको आवाज नआउने जस्तो पनि समस्या थियो। तर पनि सरको इन्टरनेट अनि सरको पढाउने कुन थियो उहाँको आवाज अलिकति डिस्टर्ब पनि त्यस्तो थिएन, सहभागीहरूको थियो।
त्यसमा पनि 3 नम्बर सरलाई मैले प्रदान गरेँ। त्यसपछि प्रशिक्षण सञ्चालन, कक्षा सञ्चालनमा सरहरूले कक्षा कसरी सञ्चालन गर्ने भनेको एकदमै राम्रो तरिकाले उहाँले प्रस्तुत गर्नुभयो। त्यसपछि तालिम सामग्री प्रयोगमा सरले केही अब शैक्षिक सामग्री, भिडियोहरू, गेमहरू त्यस्तो अब उदाहरणको लागि बताउनु भयो, तर सामग्री प्राय प्रयोग गर्नु भएन, मात्र वक्ताको रूपमा मात्र हामीलाई गाइडेन्स गर्नुभयो। त्यो अनुसार त्यसमा 1.5 नम्बर मैले दिएँ। त्यसपछि समय व्यवस्थापनमा अलिक के भयो, त्यो समय व्यवस्थापनमा मैले 2 नम्बर दिन चाहेँ। त्यसपछि किन समय व्यवस्थापनमा 2 नम्बर दिएन खोजेको, हामीले ठ्याक्क अलि टाइमबाट ढिलो सुरु गऱ्यौँ, लगभग हामीले 14 मिनट ढिलो सुरु गऱ्यौँ, उतातिर हामीले अलि ढिलो नै गयौँ, त्यसैले त्यसमा 2 नम्बर हामी गर्छौँ। अनि सूचनाको सूचनामा सरलाई मैले 3 नम्बर दिन खोजेँ, किनभने हामीले जे सरले सिकाउनु भयो त्यो सत्य तथ्यको आधारमा रहेर सिकाउनु भएको थियो। किनभने कि उहाँले त्यसको हामीले प्रत्यक्ष रूपमा दर्शीको रूपमा उहाँले चेक गराउनु भयो, यस्तो काम गर्दा यस्तो इनाम पाउँछ, यस्तो हुन्छ। त्यो सूचना प्रकाशनमा यो सूचनामा एकदमै उहाँले मेरो विचारमा 100% सूचना दिनुभयो, विश्वास दिनुभयो। त्यसमा हामीले 3 नम्बर दियो। त्यसै समग्रमा यो हिजोको कक्षा अनि त्यो मूल्याङ्कन गर्दा 2.5 नम्बर दिन पाइन्छ, तर सम्पूर्ण जोडेर 24.5 नम्बर दिन सकिन्छ। त्यो चाहिँ मूल्याङ्कन हो गरेका छौँ हामीले। अब यो मूल्याङ्कनका जिम्मा दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि केही अब धन्यवाद दिँदै फेरि नमस्कार अनि बिदा लिन्छु। सम्पूर्णमा नमस्कार।
धेरै धेरै धन्यवाद भुलन कुमार शाह सर। उहाँले हामीहरूको हिजोको कक्षा के कस्तो रह्यो र उहाँले हिजोको कक्षामा के कसरी मूल्याङ्कन गर्नुभयो, मूल्याङ्कन गरेको कुरालाई उहाँले प्रष्ट पार्दै उहाँले आजको मूल्याङ्कन कक्षा सकेर जानुभएको छ भने अब आजको कक्षामा हामीलाई मनोरञ्जन पनि आवश्यक पर्ने हुँदा मनोरञ्जन
मैले थोरै हजुरको सेसन दिइदिएँ। अब यो उहाँले गर्नुभएको मूल्याङ्कन अघि हामी सरको, पीताम्बर सरको भोइसलाई नसुनेर हामी यथावतै राखेका थियौँ। भुलन सरको मूल्याङ्कनकर्तामा उहाँले गर्नुभएको मूल्याङ्कनमा हामी सहमत छौँ या छैनौँ? सहमत छौँ भने हामी सम्पूर्णबाट यसलाई सहमति पारित गरिदिनु हुन अनुरोध गर्दछु। यदि सहमति छैन भने यसमा प्रतिक्रिया पनि राख्न पाइनेछ है। यो उद्घोषकको जिम्मेवारी हो, हजुरले त्यो जिम्मेवारी निभाउनु पर्ने हुन्छ।
Sorry, I'm afraid. धेरै धेरै धन्यवाद भुलन कुमार शाह सर। उहाँले हिजोको हाम्रो कक्षालाई मूल्याङ्कन के कसरी गरिदिनु भएको छ, उहाँले मूल्याङ्कन गरेको कुरालाई केलाई कसरी मूल्याङ्कन गर्नुभयो त्यो कुरालाई प्रष्ट पारेर जानुभएको छ भने अब उहाँको मूल्याङ्कनमा हामी के कति सहमति छौँ र के कति सहमति छैनौँ भन्ने कुरा जनाउनु हुनका लागि यो फ्लोर मैले अहिले हामी सम्पूर्ण श्रोतावृन्दतर्फ हस्तान्तरण गर्दैछु। कसैलाई आफ्नो केही उहाँको चित्त नबुझेको पक्ष भए खुलेर भन्नुहुन आग्रह गर्दछु र उहाँको कुरामा हामी सबै सहमति यदि छौँ भने सबैजनाले एकैसाथ ताली बजाइदिएर उहाँको सहमति जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
कुमार सरले केही ह्यान्ड रेज गर्नुभएको थियो?
यस, एकदमै सबैलाई नमस्कार।
कुमार सर।
अरू सबै ठिक थियो। हामीलाई दिएको मूल्याङ्कन फर्मेटमा 1.5 भन्ने थिएन। सरले त्यो नम्बर दिनुभयो, कसरी दिनुभयो त्यो चाहिँ जिज्ञासा मेरो।
अब यसलाई प्रश्न पार्न लाउँ हमेन।
सरलाई फेरि नमस्कार छ। अब हामीले मूल्याङ्कन फर्ममा अब मैले 1 देखि 3 सम्मलाई म्यानेज गरेर चाहिँ अब 1.5 नम्बर हुन्छ, 2.5 नम्बर, त्यही भित्र मैले दिन खोजेको। अब 1 दिँदा एकदमै नराम्रो, 2 दिँदा, 3 दिँदा एकदमै उत्कृष्ट हुन्छ, अनि 2 दिँदा बिच बिचको हुन्छ। त्यो अनुसार मैले अब नराम्रो भन्दा अलि अनि बिच बिच भन्दा अलि कम दियो। त्यही अनुसार मैले त्यसको कारण सहितको मैले त्यसको तालिम सामग्रीमा सरले, तारा सरले हामीलाई त्यो पिपिआर अलिक कम प्रयोग गर्नुभएको थियो। त्यो अनुसारले अब
हेरौँ अब
अनि त्यति हामीले नम्बर दिनुभएको थियो, अलिअलि हेराउनु भएको थियो, त्यो हेराउनु भएको थियो। त्यसमा अब तालिम सामग्री अलिक कमै प्रयोग गर्नुभएको थियो, पिपिटी धेरै कम प्रयोग भएको थियो वक्ताको रूपमा। त्यसैले अब 1 नम्बर भन्दा अलि राम्रै थियो, 2 नम्बर पनि पुग्ने लायक थिएन। त्यो हिसाबले अब मैले 1.5 दिएँ। अब हजुरको विचारमा के होला? अब उहाँ अब अलिक मिस्टेक होला, म पनि सुरुमा नै भयो, मान्छे पनि पूर्ण हुँदैन, सिक्दै सिकाउने काम हो। म पनि अब यसमा सुधार गर्छु। मूल्याङ्कन भनेको कसैको मूल्याङ्कन गर्ने होइन, आफै आफ्नै मूल्याङ्कन गर्ने हो। अनि त्यसैले यसमा मैले पनि सुधार गर्छु। अरू अरू मूल्याङ्कन अरू जिम्मा पाउँछ भने त्योमा सुधार गर्छु। यही भन्दै फेरि स्क्रिन सेयर हाम्रो आजको यो रन्जु गौतम म्यामलाई गर्छु।
म्याम, धेरै धेरै धन्यवादबाट सुरु गरौँ। पूजा म्याम, धेरै धेरै धन्यवाद।
टाइमलाई मध्यनजर गर्दै गर्दै अगाडि बढाउनु होला है म्याम।
धेरै धेरै धन्यवाद बुलन कुमार शाह सर। उहाँले कुमार प्रसाद सापकोटा सरको कुरालाई पनि स्पष्टीकरण दिँदै दिँदै अगाडि बढिरहनु भएको छ। अब भने
आजको टेक्निकल समस्या रहेछ, केही भएन है।
कृष्ण सर, प्लिज हजुरले अनम्युट गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु, म्युट गरिदिनुहोस्।
कार्यक्रममा केही मनोरञ्जन पनि आवश्यक पर्ने हुँदा आजको मनोरञ्जनात्मक कार्यक्रम चलाइदिनु हुनका लागि मनोरञ्जनको भूमिका निर्वाह गरिदिनु हुन हाम्री हँसिली मित्र श्री सबिना दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यदि जीवनमा केही पाउनु छ भने तरिका परिवर्तन गर्नुहोस्, गन्तव्य होइन। धन्यवाद उसको उद्घोषकज्यू। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा, म सबिना दाहाल, काठमाडौँ महानगरपालिका वडा नम्बर 32 जडीबुटी, पेसाले म विद्यार्थी। आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म आयोजक संस्थाको तर्फबाट र मेरो तर्फबाट हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, आज मिति 2082 साल जेठ महिनाको 19 गते, तदनुसार सन् 2025 जुन 2 तारिक, अहिले साँझको 7:30 भएको छ। आज यस जागरण एकाडेमीद्वारा आयोजित टट कार्यक्रममा उपस्थित भएका छौँ र यस कार्यक्रममा मलाई यो इन्टरटेनमेन्ट, मनोरञ्जन गर्ने व्यक्तिको भूमिका दिनुभएकोमा आयोजक संस्थाप्रति म आभार व्यक्त गर्दछु र हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब भने मेरो मनोरञ्जनको कसरी गराउने यहाँहरूलाई भन्दाखेरि त्यस्तो धेरै आउनु चाहिँ मलाई केही पनि आउँदैन, तैपनि मैले एउटा चुट्किला जस्तो तयार गरेको छु। एउटा टिचर र विद्यार्थी बिचको कुरा, जोक्स भन्दैछु। एउटा रेशम भन्ने विद्यार्थी हुन्छ, अनि उसले चाहिँ टिचरलाई, उसको मिसलाई सोध्छ, "मिस, हजुरले मलाई हिजो मेरो मोबाइलमा कल गर्नुभएको थियो?" भनेर भन्छ उसले। अनि मिसले भन्नुहुन्छ, "छैन त, मैले तिम्रो मोबाइलमा कल गरेकै छैन।"
किन र तिमीले सोध्यौ यसरी भनेर टिचरले भन्नुहुन्छ। अनि होइन म्याम, हिजो मैले मेरो मोबाइलको स्क्रिनमा हेर्दा मिस कल लेखिएको थियो, त्यही भएर सोधेको भनेर उसले भन्छ। अनि यस्तै यो एउटा भयो। अनि अर्को छ हजुरलाई टिचर, यो पनि विद्यार्थी र टिचर बिच नै छ। कस्तो भने एउटा स्कुल हुन्छ होइन, स्कुलमा हजुरलाई स्कुलमा बच्चाहरू हुन्छन्, अचानक बिल्डिङमा चाहिँ नि आगो लाग्छ। अनि विद्यार्थीहरू सबै पर पर, टिचरहरू सबैजना बाहिर बाहिर निस्केर परबाट अब बिल्डिङमा आगो लागेको हेरिरहेका छन्। बच्चाहरू चाहिँ हजुरलाई बिचबिचमा एकदम ह्याप्पी भइरहेका छन्, अब भने चाहिँ स्कुलको बिल्डिङमा आगो लाग्यो, स्कुलै जानु परेन भोलिबाट त भनेर एकदम ह्याप्पी छन् बच्चाहरू। अनि टिचरले त्यो रेकग्नाइज गरिरहनु भएको छ, त्यो सबै हेरिरहनु भएको छ। त्यो मध्ये यस्तो भिडमा एकजना बच्चा चाहिँ एकदम निराश मुडमा के, निराश भएर बसिरहेछ। अनि टिचरले आएर उसको छेउमा आएर भन्नुभयो, यत्तिका सबै विद्यार्थीहरू खुसी भएर हाँसेर बसेका छन्, तिमी मात्र किन उदास छौ भनेर उहाँले त्यो विद्यार्थीलाई सोध्नुहुन्छ। अनि त्यो बाबुले के भन्छ त्यो विद्यार्थीले भन्दाखेरि, म्याम अथवा टिचर, स्कुलको बिल्डिङमा आगो लागेर के भयो त, तर तपाईँ त जिउँदै हुनुहुन्छ भनेर भन्दछ के। ल, यही प्रस्तुति, दुईटा प्रस्तुतिको साथ मेरो इन्टरटेनमेन्ट गराउने भूमिकाबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सबिना दाहाल म्याम। उहाँले हामीलाई धेरै रमाइलो गराएर हामी समक्ष ओझेल भइसक्नु भएको छ। अब भने आजको कार्यक्रमको अन्तिम
प्रस्तुति।
प्रस्तुति यहाँ आयो, यहाँ आएन। I am sorry for it. आजको अन्तिम प्रस्तुतिका लागि आजको कार्यक्रमको, हिजोको कार्यक्रमको व्यवस्थापक, आजको कार्यक्रमको व्यवस्थापक हुनुपर्ने नि पूजा म्याम। आजको कार्यक्रमको व्यवस्थापक श्री कुमार प्रसाद सापकोटा सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय म्याम। जुमबाट उपस्थित सम्पूर्ण आदरणीय प्रशिक्षक लगायत सम्पूर्ण सहभागी गुरु गुरुआमाहरू, आजको हिजोको सेसन रन्जु म्यामले आफ्नो प्रस्तुतिसहित सक्नु भएको छ। आजको सेसन डिभाइड गर्ने त होला नि म्याम, होइन व्यवस्थापकले अब?
सरलाई धेरै धेरै धन्यवाद र रन्जु गौतम म्यामलाई पनि धेरै धेरै धन्यवाद। हामी साँच्चीकै हाम्रो बाँडफाँडमा अलिकति हामी कन्फ्युजन भए जस्तो पनि मैले महसुस गरेकी छु र फेरि आज हाम्रो टेक्निकल समस्या भएको कारणले गर्दा हाम्रो केही समयमा कक्षा लिभ हुन्छ होला। लिभ भएपछि हामी फेरि त्यही लिङ्कमा हामी फेरि जोडिनेछौँ भन्ने सूचना पनि यहाँहरूलाई यहाँहरू मार्फत मैले पहिले नै राख्न सकेँ। पछि फेरि अन्यल होला, हामी के भइएला कसो भइएला भनेर। अब पनि हामी समयलाई पनि मध्यनजर गर्नुपर्छ। 7 बजेर 32 मिनट गर्छ। हामी व्यवस्थापकको काम भनेको संयोजक त एउटा पुरै होल टिमको संयोजक हाम्रो गोविन्द सरलाई भनेर राखिएको छ, त्यो छुट्टै भयो। त्यो यो पुरै 15 दिनको संयोजक हुनुहुन्छ उहाँ। व्यवस्थापकको काम के हो भने समयमा सबैजनालाई उपस्थित गराउने काम र हजुरले उद्घोषकलाई जिम्मेवारी दिएपछि हजुरको काम आजको दिनलाई सकिनेछ र उद्घोषकले सही समयको हजुरहरूको लागि 7 बजेदेखि 7 बजेर 20 मिनट जाँदा भन्दा पछाडिको समय हामीले यो समय राख्दैनौँ। किन हजुरहरूलाई यो भूमिका राखिएको हो भने हामी प्रशिक्षण यात्रामा जाँदै गर्दाखेरि हामीले हरेक प्रशिक्षकमा किनकि म एउटा व्यावसायिक प्रशिक्षण केन्द्रको प्रशिक्षक भएको नाताले मैले यहाँहरूलाई भन्नै पर्छ, किन हामी हरेक ठाउँमा प्रशिक्षकको रूपमा जाँदै गर्दाखेरि त्यहाँ यो भूमिका हामीले विभाजन गर्नुपर्छ, ताकि हामीले सबै कुराहरू लिन सक्दैनौँ, तर त्यसैको आधारमा हामीले आफ्नो रिपोर्टिङ तयार गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई यो अभ्यासमा यसमा किन समय लगाएको होला, दिनदिनै यही कुराहरू किन गरेको होला भन्ने कुरा हुन्छ। र हिजोको कुराको पुनर्ताजगी हुने काम पनि गर्छ, प्रतिवेदनमा हिजोको कुराको पुनर्ताजगी हुने पनि काम गर्छ। यो विषयवस्तुलाई लिएर व्यवस्थापकले उपस्थित सहभागीहरूलाई सम्पूर्णलाई उपस्थिति गराउने काम गर्नुहुन्छ, जो 7 बज्नभन्दा 55, 6:55मा उपस्थित हुने काम व्यवस्थापकको हो। व्यवस्थापकले त्यो काम व्यवस्थापन गर्नुहुन्छ। सबैजनालाई कक्षामा उपस्थित गराइसकेपछि फ्लोर चाहिँ हाम्रो एमसीलाई फ्लोर दिएपछि हजुरको काम सकियो। अब एमसीले सही समयमा एकैचोटि दुईटा कामहरू सकचट गरेर छोटो मिठो र छरितो रूपमा आफ्नो कार्यक्रम सञ्चालन गर्नुपर्छ। किनकि एउटा पाइलटले कुनै ठाउँबाट उडेको, कुनै दूरीमा उडेको जहाजलाई सही समयमा अवतरण गर्नु पाइलटको कर्तव्य हो। पाइलट र मैले अस्ति हजुरलाई एमसीको क्लास दिँदै गर्दाखेरि पनि पाइलट र एमसी भनेको एउटै हो भन्ने कुरा मैले गरेकी थिएँ। त्यसैले त्यो समायोजन गर्दै गर्दै एमसीले आफ्नो भूमिका निभाउनु पर्ने हुन्छ र प्रतिवेदकले सुरुदेखि आजसम्मको त्यो दिनको रिपोर्टिङ चाहिँ प्रतिवेदकले गर्नुपर्छ र मूल्याङ्कनकर्ताले पनि अब आफ्नो फर्मेट पाउनु भएको छ, त्यो फर्मेट अनुसारले हजुरले मूल्याङ्कन गर्नुपर्छ। यति सबै सकिसकेपछि फेरि उद्घोषक हुनुहुन्छ, उद्घोषकले कामको बाँडफाँड गरेर भोलिको जिम्मेवारी बाँडफाँड गरिसके पछाडि हजुरहरूले अब ओझेल पर्नु भएको थियो, त्यो आफ्नो जिम्मेवारीलाई हस्तान्तरण गर्दै हजुरलाई बिदा हुनुपर्ने हुनेछ। यसरी हामीले भोलिका दिनमा आफ्नो कामको विभाजनलाई यसरी सम्झौँला। मनोरञ्जनकर्ताको समय सुरुमै लिन पनि सक्नुहुन्छ र समयलाई मध्यनजर राखेर छोटो मिठो मनोरञ्जन बढीमा 20 मिनटको त समय पाउनुहुन्छ भने 5 मिनट 6 मिनट मनोरञ्जनमै बिताइदिनु। हामी कामको सुरुवातमा भन्दा बिचमा बिचमा पनि राख्न सक्छौँ है मनोरञ्जन, त्यस्तो पनि गर्न सक्छौँ। त्यसै राखिदिनु भयो भने अझै हजुरहरूको कार्यक्रम बेस्ट हुन्छ सञ्चालन गर्दै गर्दाखेरि। यी कुराहरूलाई ख्याल गर्नुहोला र केही समयमा हाम्रो यो जुम पनि छुट्नेछ। अब भने यो भोलिको कामलाई कार्य विभाजन गरिदिनु हुनको लागि छोटो मिठो 35 भएको छ, 2 मिनटको समय मैले रन्जु गौतम म्यामलाई हस्तान्तरण गर्नेछु। 2 मिनटमा यहाँले कामको बाँडफाँड गरेर फेरि स्क्रिन हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउँदोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ रन्जु गौतम।
धेरै धेरै धन्यवाद पूजा म्याम। भोलिको अब कार्यक्रमलाई अघि बढाउन कति पनि ढिलो नगरिकन भोलिको कार्यक्रमको लागि कार्यक्रम बाँडफाँड गर्नको लागि म उद्घोषकको भोलिको भूमिका निर्वाह गर्न हाम्रो कोही साथी इच्छुक हुनुहुन्छ भने हात रेज गरेर आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गोविन्द काफ्ले भइसक्नु भएको छ।
गोविन्द काफ्ले भइसक्नु भएको छ भने उहाँलाई भोलिको अरू साथीहरूको नाम टिपोट गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्रतिवेदक हुने भोलिको मित्र को हुनुहुन्छ? प्रतिवेदन तयार गर्ने साथी कोही हुनुहुन्छ भने?
हुनुहुन्छ भने हात उठाउनुहुन्छ, हुनुहुन्न भने हजुरले नाम तोकेर डबल नपर्ने हिसाबले चाहिँ हजुरले राखिदिनु होला है, समयलाई एकदम ख्याल गरेर।
भोलिको प्रतिवेदन पेश गर्नुहुनका लागि आदरणीय मित्र सबिना दाहाललाई हार्दिक अनुरोध गर्दछु। मनोरञ्जन, त्यसै गरी मनोरञ्जन।
प्रतिवेदक भोलिलाई चेन्ज गर्नुपर्छ होला, मेरो अलिकति व्यस्तता छ भोलि। म पर्सिको दिनलाई बस्छु बरु।
ठिकै छ साथीहरू, नदोहोरिने हिसाबले एनरेज गरेर समयको सदुपयोग गर्न हार्दिक अनुरोध। समय धेरै गइसकेको छ।
भोलिको प्रतिवेदन पेश गर्नका लागि हाम्रो कुमार प्रसाद सापकोटा सरले हात रेज गरिसक्नु भएको छ। भोलिको प्रतिवेदक श्री कुमार प्रसाद सापकोटा सर हुनुहुनेछ भने मूल्याङ्कनको भूमिका निर्वाह गर्ने कोही हाम्रो मित्र हुनुहुन्छ भने इच्छुक मित्रलाई हात उठाउन हार्दिक अनुरोध गर्दछु। हाम्रो समय साह्रै ढिलो भएकाले ल, कसैले पनि हात नउठाउनु भएका कारण मैले आफै भन्नुपर्ने
खगेन्द्र भट्ट सरले।
म्याडम उठाइसक्यो म्याडम, ल।
हुँदा
खगेन्द्र सरले उठाउनु भएको छ।
मेरोमा देखिनुहुन्न त नि।
हात देखेन म्याडम, दुइटै हात देखाउँदा।
ए, त्यहाँ उठाउनु भएको छ नि, उता हेर्छु भने। धेरै धेरै धन्यवाद खगेन्द्र भट्ट सर। त्यसै गरी मनोरञ्जनको कार्यक्रम लिएर उपस्थित होइदिनु हुनका लागि कोही इच्छुक साथी हुनुहुन्छ भने ढिला नगरिकन।
म म्याम।
धेरै धेरै धन्यवाद श्री कपिल आचार्य सर। मनोरञ्जनको कार्यक्रम लिएर श्री कपिल आचार्य सर उपस्थित हुनुहुनेछ। यसै गरी व्यवस्थापकको भूमिका निर्वाह गरिदिनु हुने कोही इच्छुक साथी हुनुहुन्छ भने उहाँलाई पनि हात उठाएर आफ्नो सहभागिता जनाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
Hello, hello.
Pitambar Koirala गुरु।
देवेन्द्र सुवेदी सरले ह्यान्ड रेज गर्नुभएको छ।
देवेन्द्र सुवेदी सरलाई मैले पनि यहाँ धेरै हेर्दैछु, उहाँको अलि उ गरेको छुइनँ। ल, सरी।
पीताम्बर सर कि देवेन्द्र सर भन्ने भयो?
पीताम्बर सरलाई आज, पीताम्बर सर हामी अर्को दिन गरौँला, आज देवेन्द्र सरलाई चान्स दिउँ।
Okay, okay, okay.
धेरै धेरै धन्यवाद। व्यवस्थापकको भूमिका निर्वाह गरिदिनु हुनका लागि देवेन्द्र सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रम यतिमै समाप्त गर्दै गर्दै भोलिको हाम्रो सबै जिम्मेवारी बाँडफाँड गर्दै कार्यक्रमलाई समाप्त गर्दै गर्दै आजको फ्लोर श्री पूजा म्यामलाई हस्तान्तरण। हजुर,
मूल्याङ्कनकर्ता चाहिँ को हुनुभयो?
मूल्याङ्कनकर्ता को हुनुभयो? मैले टिपिन।
खगेन्द्र भट्ट सर।
खगेन्द्र भट्ट
भट्ट सर
हुनुभयो। यहाँ म भएको जति राइट लाउँदैछु। गर्दै गर्दै आजको फ्लोर हाम्रो पूजा ज्ञवाली म्यामलाई हस्तान्तरण गर्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो रन्जु गौतम म्यामलाई। अब यहाँले आफ्नो भूमिकाको बाँडफाँड सँगसँगै आफ्नो आजको महत्त्वपूर्ण एमसी जस्तो महत्त्वपूर्ण विषयमा आफ्नो भूमिका निभाउनु भएको छ। यहाँको सुरुवातलाई हामी सबैको तर्फबाट हृदयदेखि नै हार्दिक आभार पनि व्यक्त गर्दछौँ र यहाँलाई धन्यवाद पनि, किनकि सुरुवाती चरणमा छौँ, हाम्रा केही कुराहरू सिक्ने ठाउँमा केही कुराहरू अप्ठ्यारो हुन्छ, त्यसलाई कहिल्यै पनि पछाडि म गर्न सक्दिनँ, ममा गल्ती हुन्छ कि भन्ने मनमा कहिल्यै पनि नराख्नुहोला। जो बोल्छ त्यसले जित्छ, बोल्नेकै संसार छ। हामी बोल्ने पेसामा बोलीको पेसा गर्न अथवा बोलीको व्यवसाय गर्नलाई यो यात्रामा छिरेका हौँ। बोली बेचेर खाने हो हामीले यो यात्रामा छिर्दै गर्दाखेरि। त्यसैले गर्दाखेरि यहाँले कुनै पनि आफूले जति सकेर गर्नुभएको छ यहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै अब भने हामी भोलि व्यवस्थापकले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ र यस स्क्रिनमा कसले कसले कुन भूमिका पाउनुभयो टाइप गरेर यही ग्रुपमा यो कक्षा सकिएपछि राखिदिनुहुनेछ र भोलिको व्यवस्थापकले 6:55 मा उपस्थित भएर बाँकी जिम्मेवारी पुरा गर्नुहुनेछ र भोलि हामी कहिले 7:20 हामीले यो भूमिकालाई सकाउनेछौँ भनेर हामी सबै एक आपसमा प्रतिबद्ध पनि भएका छौँ। भन्दै भन्दै आजको महत्त्वपूर्ण विषयलाई अगाडि बढाइदिनु हुनको लागि लामो समयदेखि जागरण एकाडेमीमा कार्यरत प्रशिक्षकको भूमिका निर्वाह गर्दै आउनुभएकी हसिलो एकदम बौद्धिक व्यक्तित्व, साथै शिक्षक पेसामा आफूलाई लामो समयदेखि क्रियाशील राख्दै आउनुभएकी हँसिलो चेहराकी धनी नमिता लामिछानेलाई मैले यस स्क्रिनमा देखिसकेकी छु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। अबको स्क्रिन नमिता म्यामलाई जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ नमिता लामिछाने।
हस्, धेरै धेरै धन्यवाद हामीले संस्थाकै वरिष्ठ प्रशिक्षक पूजा ज्ञवाली म्याम। हाम्रो सबभन्दा ठुलो लगानी भनेको सक्षम प्रशिक्षक तयार पार्नु हो। नमस्कार, उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण सर म्यामहरूमा म हुँ नमिता लामिछाने। मेरो ठेगाना भरतपुर महानगरपालिका वडा नम्बर 10 चितवन र पेसाले म मोटिभेसन स्पिकर, टिचर, ट्रेनर। आज हामी यो जागरण एकेडेमी तथा रिट्रिट सेन्टरद्वारा सञ्चालित TOT train the trainers प्रोग्राममा उपस्थित भइसकेका छौँ। आज हाम्रो संस्थाले सञ्चालन गरेको टिओटीको पनि हामी 77औँ ब्याचमा आइसकेका छौँ र यो ब्याचमा जोडिनुभएका सम्पूर्ण सम्पूर्ण सर म्यामहरूलाई आजको मेरो यो क्लासमा म मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आज हामी प्रेजेन्टेसन स्किल, प्रस्तुतिकरण सिपको विषयमा छलफल गर्नेछौँ। हामी एउटा सक्षम प्रशिक्षक बन्नको लागि यहाँ उपस्थित भइसकेका छौँ र हाम्रो आज पाँचौँ दिनको पछाडिसम्म आइपुग्दा सर म्यामले धेरै कुराहरू सिकिसक्नु भएको छ। हामी एउटा वक्ता मात्रै नभएर अब चाहिँ हामी के हौँ भन्दा एउटा प्रशिक्षक हौँ। यसको अर्थ यहाँहरूले सुरु दिनमा नै, पहिलो दिनमा नै थाहा पाउनुभयो होला। यहाँहरूले सुरु दिनमा नै क्लास भइसकेको छ। वक्ता र प्रशिक्षकमा के फरक हुन्छ, के भिन्नता हुन्छ, वक्ताको जिम्मेवारी कस्तो कस्तो खालको हुन्छ र प्रशिक्षकको कस्तो हुन्छ भन्ने बारेमा पक्कै जानकारी पाइसक्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। म्याम, के छ, आवाज सुनेको छ, स्पष्ट छ नि होइन?
एकदम ठिक छ। हाम्रो भुलन सरले आफ्नो अडियोलाई म्युट गरिदिनु होला।
हुन्छ म्याम, म कन्टिन्यू गरिहाल्छु। र आदरणीय सर म्यामहरू, हामी यदि वक्ता हुन्छौँ, हामी एउटा स्पिकर बनेका छौँ भने, वक्ता मात्रै हुन्छौँ भने त्यति बेला के हुन्छ भन्दा हामीले जानेको जुन ज्ञान र सिप छ, सरी, हामीले जानेको ज्ञान जुन छ त्यो ज्ञानलाई प्रसारण गर्नु मात्रै हुन्छ। हामीसँग भएको ज्ञानलाई ट्रान्सफर मात्रै गरिदिनु मात्रै हुन्छ भने जब हामी प्रशिक्षक बन्न आउँछौँ फरक के हुन्छ भन्दा ज्ञान मात्रै दिएर हुँदैन, हामीले सिप पनि सिकाइदिनुपर्छ। त्यो ज्ञानलाई प्रसारण कसरी गर्ने त, अरू समक्ष कसरी पुर्याउने त भनेर त्यो सिपलाई पनि सिकाइदिनु पर्ने हुन्छ। त्यसैले हामीले हामीसँग भएको जुन क्षमता छ, जुन ज्ञान छ हाम्रो, त्यो त्यस पछाडि सिप छ, हाम्रो क्षमता जुन छ, हाम्रो कार्यदक्षता जुन छ, त्यो दक्षतालाई उजागर गरेर हामी एउटा सफल र एउटा सक्षम प्रशिक्षक बन्नुपर्नेछ र त्यही यात्रामा हामी आइसकेका छौँ। र म आदरणीय सर म्यामहरू, अब यहाँहरूलाई मेरो विषयवस्तु म स्लाइड मार्फत नै अगाडि बढाउनेछु। हामीहरू एकदमै स्पष्ट के कुरामा हुनु आवश्यक छ भन्दा जब हामी पब्लिक स्पिकिङ क्लासमा हुन्छौँ, पब्लिक स्पिकिङमा हुँदा हामी एउटा स्पिकर मात्रै बनेका थियौँ। हामी त्यति बेला हाम्रो भूमिका भनेको हामीसँग भएको ज्ञानलाई मात्रै प्रसारण गर्नु थियो भने अब जब हामी टट क्लासमा आइसक्यौँ, यो टट क्लासमा आइसकेपछि हामीलाई के कुरा थाहा हुनु पर्यो भन्दा मैले ज्ञान मात्रै प्रसारण गर्ने होइन, त्यो ज्ञानलाई प्रसारण गर्ने तरिका विधि जुन छ त्यसलाई पनि मैले सिकाउनु पर्छ र म त्यो कुरामा पनि सक्षम हुनुपर्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। र आदरणीय सर म्यामहरू, यो प्रस्तुतिकरण सिप जुन चाहिँ हामी प्रेजेन्टेसन स्किल भनेर भनिरहेका छौँ, प्रेजेन्टेसन स्किल म्याम देखिएको छ कि छैन म्याम?
म्याम देखिरहेछ।
के स्लो देखिएको छ?
ठिक छ, होइन होइन, ठिक छ म्याम।
किन चलिरहेको छैन त? ठुलो भएको छ।
फुल स्क्रिन म्याम।
होइन, नेटै स्लो भएको छ कि सर, यहाँ लाइन पनि अर्को लाइन हो जोडेको।
Yes, good good.
ल, इफेक्टिभ प्रेजेन्टेसन स्किल्स। आदरणीय सर म्यामहरू, यदि त्यस्तो डिस्टर्ब भएछ भने यहाँहरूले मलाई खबर गर्नु होला। मैले पनि मेरो समस्या बताइसकेको छु, यो प्राविधिक गडबडी हुन पनि सक्छ है।
र यहाँहरू धैर्य हुनुहोला, इनकेस हामी छुटिहालेछौँ भने पनि फेरि यही लिङ्कमा हामी जोडिएर आउनेछौँ है। यहाँहरू ग्रुपमा त भइराख्नुहुनेछ, फेरि हामी जोडिनेछौँ। इनकेस कम्प्लिट भएन भने पनि भोलि फेरि हामी सँगै भइहाल्नेछौँ। त्यसैले आदरणीय सर म्यामहरू, यहाँहरू एकदमै धैर्यताका साथ बस्नुहुनेछ भन्ने मैले आशा र विश्वास गर्दै सुरुवात गरेको छु। The goal of presentation is to impress rather than inform. त्यसैले यो हामी के हो, हाम्रो प्रेजेन्टेसनको गोल के हुन्छ, हामी प्रस्तुतिकरण गर्ने अथवा प्रस्तुति दिने भनेर जुन हामी भन्छौँ त्यसको मुख्य उद्देश्य र लक्ष्य के हुन्छ भन्दा हामीले जानेको ज्ञानलाई सुसूचित गर्नु, अरूलाई प्रसारण गर्नु मात्रै हुँदैन, अरूलाई इम्प्रेस पार्नु पनि हुन्छ, अरूलाई प्रभाव पार्नु पनि हुन्छ। त्यसैले हाम्रो प्रेजेन्टेसन भनेको कस्तो हुनुपर्छ भन्दा इफेक्टिभ हुनुपर्छ। हामी सबैलाई थाहा छ आदरणीय सर म्यामहरू, हाम्रो घरमा पनि बाबु नानी छ, नानीहरू छ हुनुहुन्छ होला। हामीले बोलेको कुराहरू बाबु नानीलाई जाऊ त यो भन त, तिमीलाई चाहिँ बाबालाई यो कुरा भन त भनेर भन्यो भने हामीले जस्तो सेन्टेन्स भनेका हुन्छ त्यस्तै सेन्टेन्स लिएर गएर भन्नुहुन्छ बाबु नानीहरूले, किनभने उहाँहरूले बढाइ चढाइ गर्न जान्नुभएको हुँदैन नि त। त्यही भएर छोटो सेन्टेन्सहरू जति भनेका छौँ त्यही कुरा जस्ताको तस्तै प्रसारण गर्नुहुन्छ। तर बालबालिका जब ठुलो हुनुहुन्छ, हाम्रो बाबा नानी ठुलो हुनुहुन्छ, हामी ठुलो हुन्छौँ, कुनै घटनाहरू घटेको छ, कुनै विषयवस्तु छ भने हामी त्यसलाई चट्ट समराइज गरेर अनि चाहिने कुराहरू मात्रै, विशेष के छ त्यही कुरा मात्रै ल्याएर हामीले बताएका हुन्छौँ। त्यो भनेको के हो त भन्दा हाम्रो इफेक्टिभनेस हो, हाम्रो भन्न सक्ने, बताउन सक्ने प्रभावकारिता भनेको त्यही हो। त्यसैले आदरणीय सर म्यामहरू, हामी सबै एउटा प्रशिक्षक बन्ने यात्रामा छौँ। त्यसैले यो यात्रामा हामीले हाम्रो प्रस्तुतिलाई एकदमै प्रभावकारी बनाउनको लागि के के गर्नुपर्छ भन्ने कुरा हामी सबैले ख्याल गर्नुपर्छ। र what is presentation इङ्ग्लिसमा रहेछ भनेर नआत्तिनु होला सर म्यामहरू, नेपालीमा पनि छ र म इङ्ग्लिसमा भएको पनि नेपालीमा पनि बताउँछु र नेपालीमा पनि छ। कुनै कुरा नभए पनि म नेपालीमा बताउँछु है त। What is presentation? अब सुरुमा प्रेजेन्टेसन भनेको के होला सर म्यामहरू? मैले स्क्रिनमा त देखाइसकेको छु, यहाँ इङ्ग्लिसमा लेखेको देखिसक्नु भएको छ यहाँहरूले। A presentation is a structure prepare and speech based means of communicating. यो खास के हो त भन्दा जुन हामी सञ्चारको जुन माध्यमहरू हुन्छ त्यो माध्यमहरूलाई स्ट्रक्चर गरिएको, एकदमै योजना प्रिपेयर गरिएको, तयारी गरिएको स्पिचमा आधारित जुन चाहिँ इन्फर्मेसनहरू, आइडियाजहरू जुन छ, हाम्रा सूचनाहरू जुन छ, हाम्रा विचारधारणाहरू जुन छ, to a group of interested people, जुन चाहिँ इच्छित व्यक्तिहरू, इच्छा लागेको व्यक्तिहरूको समूहलाई to inform and persuade them, त्यो चाहिँ उहाँहरूलाई हामीले सुसूचित गर्नु र उहाँहरूलाई विश्वस्त तुल्याउनु हो। उहाँहरूलाई हामीले सूचना प्रदान मात्रै गरेर हुँदैन, उहाँहरूले त्यसलाई चाहिँ विश्वास गर्न लायक पनि बनाउनुपर्छ। त्यसको लागि नै हामीले हाम्रो प्रेजेन्टेसनलाई इफेक्टिभ बनाउनुपर्छ। किन विश्वास गर्ने त त्यसो हो भने उहाँहरूले भन्दा हामीले विश्वास गर्न लायक तरिकाले प्रस्तुत गर्नु पर्यो क्या। त्यो विश्वास गर्न लायक तरिका कसरी आउँछ त सर म्यामहरू भन्दा कुनै पनि कुरा हामीले भन्छौँ भने हामी त्यसको स्याम्पल दिन्छौँ, हामी त्यसको कुनै उदाहरणहरू दिन्छौँ भने हामी प्रष्ट हुन्छौँ नि त है। उदाहरणहरू पाइसकेपछि त प्रष्ट हुन्छौँ नि त, हामीलाई थाहा हुन्छ है, ए अँ हो रहेछ साँच्चै, उदाहरण पनि भन्नुभएको थियो, उदाहरण पनि दिनुभएको थियो, हो साँच्चै यो त विश्वसनीय छ भन्ने लाग्छ। त्यसैले कुनै पनि कुराहरू हामीले प्रेजेन्ट गर्दा जुन कुराहरू छ त्यसलाई इन्फर्म मात्रै नगरिकन त्यसलाई चाहिँ विश्वसनीय बनाउने माध्यम भनेको प्रेजेन्टेसन हो। र प्रस्तुतिकरण भन्नाले दर्शक समक्ष कुनै पनि विषयवस्तुको बारेमा जानकारीको प्रवाह गर्ने एउटा प्रक्रिया हो। एउटा जुन चाहिँ सूचनाहरू छ होइन, जुन चाहिँ हाम्रा तथ्याङ्कहरू छ अथवा हाम्रा विचारहरू छ, धारणाहरू छ, जुनसुकै कुराहरू छ, त्यो कुराहरूलाई हामीले जुन इच्छित व्यक्तिहरू हुनुहुन्छ, जो सुन्न चाहिरहेको, ज्ञान लिन चाहिरहेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो विषयवस्तुको बारेमा जानकारीलाई प्रवाह गरिदिने, जानकारीलाई बताउने काम पनि के हो भन्दा प्रेजेन्टेसन हो। यतिले मात्रै प्रेजेन्टेसनलाई पुग्दैन सर म्यामहरू। त्यसैले प्रेजेन्टेसन भनेको के हो त भन्दा सामान्यतया त्यो प्रदर्शन गर्नु, व्याख्या गर्नु, भाषण मार्फत दर्शकहरूलाई जानकारी दिने उद्देश्य लिएर गर्ने गरिन्छ। त्यही भएर प्रेजेन्टेसन भनेको प्रदर्शन, त्यही भएर देखाउनु पर्छ क्या हामीले। हामीहरू सर म्यामहरू कतिजना त यहाँभन्दा अगाडि नै ट्रेनिङ दिइसक्नु पनि भएको छ होला, कतिजना कतिजना टिचर पनि हुनुभएको छ होला। त्यसैले हामीले ज्ञान प्रसारण गर्दा हामीमा भएको जुन ज्ञान हामीले दिनु परेको छ, हाम्रो अडियन्सहरूलाई, दर्शक समक्ष दिनु परेको छ, श्रोता समक्ष सुनाउनु परेको छ भने हामीले त्यसलाई व्याख्या गर्ने, त्यसलाई भाषण गर्ने अथवा त्यसलाई प्रदर्शन गर्ने केमा देखाउन सकिन्छ। हामी चाहिँ अहिले डिजिटलाइजेसन भएको कारणले गर्दा, डिजिटल युग भएको कारणले गर्दा हामीले पावर पोइन्ट स्लाइडहरू बनाएर देखाउने भयौँ हैन? ट्रेडिसनल सिस्टममा पनि के हुन्थ्यो भन्दा हामीले चार्ट पेपरहरू ल्याउने, चार्ट पेपरहरूमा लेख्ने अनि ल्याएर ट्याक्क देखाउने, मटेरियल्सहरू बनाउने, देखाउने गर्ने गरिन्थ्यो। त्यो के थियो भन्दा प्रदर्शन थियो है। त्यसरी प्रदर्शन गर्ने, त्यसलाई व्याख्या गर्ने अथवा चाहिँ भाषण गर्ने, त्यो मार्फत दर्शकहरूलाई जानकारी गराउने उद्देश्यले के गरिन्छ? प्रस्तुतिकरण गरिन्छ। र चित्रमा पनि यहाँहरूले देख्नुभएको छ, हाम्रो श्रद्धेय आदरणीय गुरु डाक्टर ताराप्रसाद गिरी सरले प्रशिक्षित गर्दै गर्नुभएको छ। आदरणीय सर म्यामहरू, यो ठ्याक्कै यो पिक्चर नै मैले यहाँ ल्याएर किन राखेको छु भने यहाँले त्यो देखेपछि लाग्नेछ है, आज मैले यो प्रस्तुति सुनिरहँदाखेरि भोलिको त्यो तारा सर उभिएको ठाउँमा उभिने मान्छे त म हो भनेर यहाँहरूले आजैदेखि त्यो लक्ष्य लिएर अगाडि बढ्नुहुनेछ र पक्कै पनि सफल हुनुहुनेछ। भोलिका दिनमा मैले पनि त्यो देख्नेछु, यहाँहरूको हामी सोसल मिडियामा जोडिनेछौँ, हामी देख्नेछौँ। त आज तारा सर जसरी त्यहाँ उभिएर प्रशिक्षित गर्दै हुनुहुन्छ, भोलिका दिनमा चाहिँ हामी त्यो ठाउँमा हुनेछौँ, हामी त्यो ठाउँमा उभिएर त्यसरी नै प्रशिक्षण दिइरहेका हुनेछौँ भन्ने मैले आशा र अपेक्षा लिएको छु। ल आदरणीय सर म्यामहरू, प्रेजेन्टेसन स्किल भनेको यही हो। हिजो सरले पनि देखाउनु भएको थियो है, यहाँले हिजै देखिसक्नु भएको थियो, त्यही पनि आज मैले यसलाई छुटाउन मन लागेन। प्रेजेन्टेसन स्किल्स भनेको त्यही हो आदरणीय सर म्यामहरू। हामीहरू यहाँ कतिजना छौँ, यति धेरैजना हामी यहाँ जोडिएका छौँ र हामी सबैजनाले यहाँ देखिरहेका छौँ। हेर्नुहोस् त, एउटै प्याजको डल्ला हो, त्यसलाई कसरी काटिएको छ त, विभिन्न तरिकाले काटिएको छ। त्यही भएर प्रेजेन्टेसन स्किल्स भनेको एउटै हुँदैन, व्यक्ति विशेष के हुन्छ, फरक फरक हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ है। हामीसँग भएको सिप छ, त्यो सिपलाई प्रस्तुत गर्ने तरिका विधि जुन छ त्यो भिन्न भिन्न किसिमको हुन्छ। मैले कुन तरिकाले भनिरहेको छु, कुन तरिकाले व्यक्त गरिरहन्छु, कुन तरिकाले बुझाउने कोसिस गरिरहेको हुन्छु, त्यो चाहिँ हजुरको भिन्दै हुनसक्छ। हाम्रो भीमलाल तमाङ सरको भिन्दै होला सायद है, हाम्रो तिलक बानिया सरले भिन्दै किसिमले दिन सक्नुहुनेछ। जसरी यहाँ प्याज देख्नु भएको छ नि, हामीले देखेका छौँ, जुन चाहिँ प्याज काटेर राखिएको छ, जुन स्किल छ, यो डिफ्रेन्ट डिफ्रेन्ट स्किल, हाम्रो पनि त्यस्तै छुट्टै छुट्टै स्किलहरू हुन्छ। त्यही भएर ए त्यो म्यामले त्यो ट्रेनिङ दिँदा यस्तो खालको दिनुभएको थियो, मैले पनि त्यस्तै खालको दिनुपर्छ भन्ने चाहिँ हुँदैन। मिनिमम क्राइटेरिया हामीले पुरा गर्ने मात्रै हो, होइन? सबै कुरा जस्ताको तस्तै A to Z भन्ने कुरा त हुँदैन नि त। किन हुँदैन भन्दा हामी व्यक्ति भिन्नै छौँ, हाम्रो सोच भिन्दै छ, हाम्रो माइन्ड भिन्दै छ, हामीले सोच्ने तरिका भिन्दै हुन्छ, हामीले प्रस्तुत गर्ने तरिकाहरू भिन्दै हुन्छ, हाम्रा धारणाहरू भिन्दै हुन्छन्। त्यसैले के हुन्छ, प्रस्तुतिकरण भिन्दा भिन्दै खालको हुन्छ। अब त्यसैले कसको प्रस्तुतिकरण एकदमै प्रभावकारी हुने त, कसले चाहिँ आफ्नो प्रस्तुतिलाई एकदमै प्रभावकारी बनाउन सक्नुहुन्छ त? आज हामी सुन्छौँ र भोलिबाट नै हजुरहरू ट्याक्क काममा लागिहाल्नुहुन्छ। यहाँहरूले काम सुरु गरिसक्नु भएको छ। आज नै यहाँलाई कभर स्लाइड बनाएर ल्याइसक्यो है भनेका थियौँ हामीले। सायद टाइम रहन्छ होला, टाइम रह्यो भने हामी हेर्छौँ पनि। हाम्रो बाहिरको कभर स्लाइड जुन छ नि त होइन, त्यो स्लाइड चाहिँ बनाएर ल्याउनु होला भनेका थियौँ। र त्यहीँबाट नै थाहा हुन्छ कसले चाहिँ कस्तो खालको बनाएर ल्याउनु भएको छ भन्ने कुरा। र प्रभावकारी प्रस्तुतिकरण सिप हो। अब यो एउटा कला हो, सिप हो। र प्रभावकारी प्रस्तुतिकरण सिप भन्नाले के हुन्छ भन्दा विषयवस्तुलाई एकदम स्पष्ट पार्नको लागि है, अनि त्यसलाई आकर्षक बनाउनको लागि र प्रभावकारी तरिकाले दर्शक र श्रोता समक्ष पुर्याउने क्षमता, कला, कौशल जुन छ त्यसलाई चाहिँ हामी के भन्छौँ? प्रभावकारी प्रस्तुतिकरण सिप भनेर भन्छौँ। हामी सबैसँग बोल्न सक्ने क्षमता छ, प्रस्तुतिकरण दिन सक्ने क्षमता हामी सबैसँग छ। तैपनि कसको चाहिँ एकदमै स्पष्ट छ, कसले एकदम राम्रोसित बोल्नुहुन्छ, कसले चाहिँ परिभाषित गर्नुहुन्छ, कुनै शब्दहरू कसरी व्याख्या गर्नुहुन्छ, व्याख्या गर्ने कला कस्तो खालको छ, कसले चाहिँ एकदमै आकर्षक बनाउनु भएको छ। अहिले त हामी पावर पोइन्ट स्लाइडबाटै प्रस्तुत गर्छौँ नि त होइन, त्यही भएर कसले चाहिँ असाध्यै अट्र्याक्टिभ खालको छ अनि कसको सुन्दाखेरि एकदमै प्रभावकारी छ, ओहो क्लास लिँदाखेरि त यो सरको त कस्तो प्रभावकारी, सुनिराखौँ जस्तो लाग्ने, छोड्दै नछोडौँ जस्तो लाग्ने होस् है। म त आज मेरो बाबुलाई चाहिँ सिस्टरलाई नै घर पुऱ्याइदिनु भन्छु, म त कार्यक्रम छोडेर जाँदै जान्न भन्ने पो हजुरलाई लाग्छ कि होइन? बस्दा बस्दा ए कस्तो झोर खालको कार्यक्रम रहेछ, कस्तो बोल्नु भएको त्यो प्रशिक्षकज्यूले पनि एउटा सुन्न मन लागेन, होस् म त छोडेर चाँडै नै जान्छु भनेर चाहिँ छोडेर पो हिँड्ने खालको हुन्छ कि होइन, कस्तो खालको हुन्छ त भन्दा हाम्रो अडियन्सलाई एकदमै प्रभाव पार्ने खालको। हजुरको कुरा किन सुन्ने त अडियन्सले, हाम्रा दर्शकहरूले श्रोताहरूले हजुरको कुरा किन सुन्ने त? त्यो उहाँहरूले हजुरको कुरा सुन्नको लागि हजुरसँग प्रभाव पार्ने क्षमता हुनु पर्यो। हजुरले उहाँहरूलाई विश्वस्त तुल्याउन सक्नु पर्यो, हजुरले भनेका कुराहरू विश्वसनीय हुनु पर्यो होइन? र उहाँ हजुरले भन्न सक्ने त्यो क्षमता अनि उहाँहरूलाई बुझाउन सक्ने क्षमता, कला, कौशल, सिप हजुरसँग जुन हुनु पर्यो, ती सिप भनेको प्रस्तुतिकरण सिप हो। त्यसैले हामी सबैसँग त्यो सिप अहिले नहुन सक्छ। ती सिपको विकास गर्नको लागि नै हामीले यो क्लासमा हामी जोडिएका छौँ र पक्कै पनि भोलिका दिनमा यो सिपको विकास हुनेछ। यहाँहरूको फाइनल प्रेजेन्टेसनमा जुन चाहिँ हाम्रो 15औँ दिनमा हुने प्रेजेन्टेसन छ, त्यसमा पक्कै पनि मैले भिन्न भिन्न सिप कौशल देख्नेछु। प्रस्तुतिकरणमा बोल्ने मात्र नभएर श्रोता र दर्शकसँग सम्बन्ध स्थापना गरी उनीहरूको सहभागितामा अन्तर्क्रिया गराउनु सबभन्दा पहिलो कुरो ऱ्यापो बिल्डिङ गर्नुहुन्छ है, सम्बन्ध विस्तार गर्नुहुन्छ। कतिपय सर म्यामहरू हजुरहरू अब हाम्रो पब्लिक स्पिकिङ क्लासबाट आउनुभएको छ होला, अब कतिपय बाहिरबाट सिधै आउनुभएको टट क्लासमा पनि आउनुभएको छ होला। यो सम्बन्ध स्थापना कसरी गर्ने? एउटा ट्रेनर जुन छ अथवा स्पिकर जुन छ, स्पिकर र दर्शक अथवा श्रोता बिचमा सम्बन्ध कायमै गर्न सकिएन भने के हुन्छ भन्दा ग्याप हुन्छ क्या। यता म बोलिरहन्छु हजुरहरूलाई, हेस यो म्यामले त के बोले बोले झ्याउ लाग्ने हेर म त भनेर यहाँ मोबाइल हातमा समाउँदै हजुर चाहिँ टिकटक हेर्दै बस्नुभयो भने त भ्यालु भएन। हजुरको र मेरो सम्बन्ध कायम हुन सक्छ र? सक्दैन नि त। त्यही भएर सम्बन्ध विस्तार गरिरहनु पर्यो। कसरी गर्नु त सम्बन्ध विस्तार? सम्बन्ध विस्तार गर्नका लागि नै विभिन्न किसिमका वार्मअप टेक्निकहरू गराउनु पर्यो समय समयमा। हिजो सरले नै बताइसक्नु भएको थियो, हरेक 15 देखि 20 मिनटको फरकमा हाम्रा अडियन्सहरूलाई, हाम्रा श्रोताहरूलाई, उहाँहरूलाई वार्मअप टेक्निकहरू गराउनु पर्यो। अनि उहाँहरू बल्ल के हुनुहुन्छ? एक्टिभ हुनुहुन्छ, इनर्जेटिक बन्नुहुन्छ। त्यस पछाडि मात्रै हजुरले भनेको कुराहरू उहाँहरूले ग्रहण गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। त्यही सम्बन्ध विस्तार गर्नको लागि के गर्नु पर्यो भन्दा पहिला हाम्रो आई कन्ट्याक्ट हुनु आवश्यक हुन्छ। हामी सिधै सिधै मास फेस गर्नको लागि मासमा हुनुभएका जुन अडियन्सहरू हुनुहुन्छ, अडियन्सको अगाडि सिधै आँखा जुधाएर बोल्न सक्ने क्षमताको विकास गर्नु पर्यो। फेरि एक ठाउँमा लगातार हेर्नु भएन, के गर्नु पर्यो? मास ठुलो मास छ भने हामीले डब्लुको सेपमा अथवा यामको सेपमा सबैजनालाई हेर्नु पर्यो, सबैतिर ध्यान पुर्याउनु पर्यो। हजुरको कुरा कसले ध्यान दिएर सुन्नुभएको छ, कसले ध्यान दिएर सुन्नुभएको छैन भन्ने कुरा हजुरलाई ख्याल हुनु पर्यो। मैले इन्ट्रेस्टिङ तरिकाले बोलेकै छैन, त्यही भएर मेरो सर म्यामले ध्यान दिनु भएन कि भन्ने लागेको छ भने हजुरले भन्ने तरिकामा नि त चेन्ज गर्नु पर्यो नि, परिवर्तन गर्नु पर्यो नि, कि परेन? पर्यो नि होइन सर? अब अहिले पनि मैले यहाँ देखिरहेको छु, सर म्यामले सुनिराख्नु भएको छ, लागेको छ। मैले हेर्दाखेरि सर म्यामले ध्यान दिएर सुन्नुभएको छ, मैले भनेको कुरा पक्कै पनि उहाँहरूले बुझ्नुभएको छ भन्ने मलाई लागेको छ। मैले अहिले देख्दा देखेको छु नि त होइन स्क्रिनमा। त्यस्तै हुन्छ हामी पनि अडियन्सको अगाडि जाँदाखेरि। कतिपय अवस्थामा हामी के गर्छौँ भन्दा फिजिकली ट्रेनिङ दिन जान सक्छौँ, कतिपय चाहिँ हामी यो भर्चुअल माध्यमबाट पनि दिन सक्छौँ। र त्यति बेला हाम्रो अडियन्ससँग सम्बन्ध विस्तार गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा। त्यस पछाडि के गर्नु पर्यो भन्दा इन्टरेक्सन हुनु पर्यो, अन्तर्क्रिया हुनु पर्यो। यो प्रभावकारी प्रस्तुतिकरण सिप भनेको के होला त सर म्यामहरू भनेर मैले हजुरहरूलाई एकछिन स्टेप सेयर गरेर यहाँहरूसँग सोधेँ भने मेरो नेट अलिकति स्लो भएर मैले आज स्टेप सेयर गरेको छैन है सर म्यामहरू, नत्र हामी त्यसरी नै बोल्ने थियौँ। सोधेँ भने हजुरहरूले एउटा एउटा एन्सर दिनुहुन्छ मलाई, अनि दिएपछि हामी बिचमा के हुन्छ? अन्तर्क्रिया हुन्छ। मैले जुन तरिकाले सोचेको छु हजुरले भिन्दै तरिकाले सोच्नुहुन्छ, हजुरहरूको एन्सर छुट्टै किसिमले आउन सक्छ। त्यसैले ट्रेनर र अडियन्स जुन हुनुहुन्छ उहाँहरू बिचमा के हुन्छ भन्दा इन्टरेक्सन हुन्छ। र साथै सन्देशलाई सहजै बुझाउनको लागि हामीले अथवा ट्रेनरले बताउन खोजेको कुरा चाहिँ अडियन्सले सजिलैसँग बुझुन् भन्नको लागि सञ्चारका विभिन्न माध्यमहरूको प्रयोग गर्नुपर्ने हुन्छ र गर्ने क्षमता समेत प्रभावकारी प्रस्तुतिकरण सिप हो। सञ्चारका विभिन्न माध्यमहरू प्रयोग गर्न जान्नु पर्यो, सक्नु पर्यो। जस्तै अहिले हामी जुन चाहिँ भर्चुअल माध्यममा छौँ, भर्चुअल माध्यममा हुँदा के छ सर म्यामहरू भन्दा हामीले पावर पोइन्ट स्लाइडहरू बनाएर प्रस्तुत गर्छौँ। यति बेला हामीलाई त्यो टेक्निकल कुराहरूको पनि ज्ञान हुनु पर्यो है। हामीले अब पावर पोइन्ट स्लाइडहरू बनाउने भनेर भनिरहेछौँ, बनाउँदा कभर स्लाइडहरू कस्तो बनाइन्छ अथवा अरू स्लाइडहरू कसरी बनाइन्छ, कस्तो कस्तो खालको हुन्छ, एउटा स्लाइडमा कतिवटा चाहिँ लाइनहरू लेख्नुपर्ने, अक्षरहरू कतिवटा बनाउनु पर्ने हामीले, अथवा कुन कुन कलरको युज गर्नुपर्छ, यस्ता टेक्निकल कुराहरू पनि हामीसँग आउँछ। त्यस्तै हामी अब जुम माध्यमबाट होला हो भने हामीले जुम चलाउन जानेका छौँ कि छैनौँ, त्यसलाई हामीले कसरी चलाउने, ती कुराहरूको पनि ज्ञान हुनु पर्यो। त्यो सञ्चारका विभिन्न माध्यमहरू जुन छ, माध्यमहरूको ज्ञान हुनु पर्यो। फिजिकल छ भने के हुनु पर्यो भन्दा साउन्ड सिस्टमहरूको व्यवस्था गरियो होला, साउन्ड सिस्टमहरूको ख्याल हुनु पर्यो हामीलाई है। माइक्रोफोनहरूको युज हामी कसरी गर्ने त, पोडियमको अगाडि गएर उभिएर बोल्नु परेको छ, कसरी गर्छौँ? हामी चाहिँ ट्रेनिङ दिन गइरहेछौँ, हामीले अब प्रोजेक्ट वर्कहरू दिनु परेको छ, परियोजना कार्यहरू दिने भयौँ, ग्रुप वर्कहरू गराउने भयौँ भने ग्रुप डिभिजन हामी कसरी गर्ने, कसरी उहाँहरूलाई आफै जिम्मेवार बनाउने, उहाँहरूलाई आफै प्रस्तुतिकरण गर्नको लागि कसरी उत्प्रेरित गर्ने भन्ने खालका सिप र क्षमता चाहिँ हामीमा हुनु आवश्यक हुन्छ। यही सिप र क्षमता हुनु भनेको हामीमा प्रभावकारी प्रस्तुतिकरण सिप हो। त्यस्तै प्रभावकारी प्रस्तुतिकरण सिपको आवश्यकता किन पर्छ सर म्यामहरू भन्दा हामी दर्शक अथवा श्रोतासँग प्रभावकारी सञ्चार गर्न सुरुमा त सञ्चार हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो। कम्युनिकेसन ग्याप भयो भने भ्यालु हुँदैन है। किन भ्यालु हुँदैन भन्दा अप्रत्यक्ष सञ्चार जस्तो हुन्छ क्या। म रेडियो नेपालबाट समाचार सुनाइरहेको छु, हजुरहरूले न रेडियो बन्द गरेर बस्नुभएको छ न सुन्नुभएको छ, थाहै हुँदैन। अनि हामी फेस टु फेस भइरहेका छौँ, यहाँ प्रत्यक्ष नै भइरहेका छौँ भने मैले पनि हजुरहरूलाई देख्छु, हजुरहरूले पनि मलाई देख्नुहुन्छ। अनि देखेपछि के हुन्छ भन्दा मैले ह्यान्ड मुभमेन्ट गरेको छु कि छैन, मैले बोल्दा कसरी बोलिरहेको छु, हजुरहरूले त्यो अनुसारले सुन्नुभएको हेर्नुभएको छ कि छैन, हजुरहरूको ध्यान कता छ, हजुरहरूले बस्नुभएको छ, निधारमा बस्नुभएको छ कि ध्यान दिएर बस्नुभएको छ कि छैन, के छ भनेर यो सञ्चार गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको प्रभावकारी सञ्चार हुनु पर्यो। देवेन्द्र सुवेदी सर हो नि सर है, प्रभावकारी सञ्चार होइन त सबभन्दा महत्त्वपूर्ण। त्यस्तै हाम्रा दर्शक श्रोतालाई प्रभाव पार्नको लागि, त्यही भएर बोल्न त सबैजनाले बोल्छन् है, बोल्न त सबैजनाले बोल्छन्, सानो बच्चाले पनि बोल्छ नि। अघि नै मैले उदाहरण दिइसकेको छु, एउटा सेन्टेन्स जस्तो भनेको छ त्यस्तै लगेर सुनाउँछ उसले। तर हामी ट्रेनरै बन्न गइसकेपछि हाम्रा दर्शक र श्रोतालाई हामीले प्रभाव पार्न सक्नुपर्छ। किन चाहिँ उहाँहरू हाम्रो कुरा सुन्न किन आउने, हाम्रो ट्रेनिङ लिन किन आउने त उहाँ? मेरो एकजना साथीले मसँग ट्रेनिङ लिनुभयो भने फेरि उहाँले आफ्नो साथीलाई मसँग ट्रेनिङ लिन आउनलाई रिफर किन गर्ने त? किन गर्नुहुन्छ? यदि उहाँ प्रभावित हुनुभयो भने, उहाँ खुसी हुनुभयो भने बल्ल रिफर गर्नुहुन्छ, नत्र गर्नुहुन्छ त? नत्र गर्दै गर्नुहुन्न। नाम सुन्ने बित्तिकै के भन्नुहुन्छ? हाट, त्यो मान्छेको त कामै छैन, केही काम छैन, भो पैसा मात्रै खेर जान्छ, टाइम मात्रै वेस्ट हुन्छ, नजानुहोस् भनेर लगाइदिनुहुन्छ नि, के होइन र? हो नि। त्यही भएर हाम्रा दर्शक र श्रोता समक्ष प्रभाव पार्नको लागि पनि प्रभावकारी प्रस्तुतिकरणको सिपको आवश्यकता हुन्छ। र सबभन्दा इम्पोर्टेन्ट हामीमा आत्मविश्वास बढाउनलाई हुन्छ। किनभने सर म्यामहरू, जब हामीले यो प्रभावकारी प्रस्तुतिकरण सिप हामीमा छ भने मैले चाहिँ कसरी प्रस्तुतिकरण दिन्छु, आजको मेरो प्रस्तुति कस्तो रहनेछ, मेरो प्रस्तुतिमा मैले के के कुराहरू समावेश गरेको छु, म लगातार 2 घन्टाको ट्रेनिङ दिन जाँदैछु, केही पनि मटेरियलहरू नबोकिकन पुरै चाहिँ भाषणै मात्रै दिएर आउँदैछु कि अथवा मैले मटेरियलहरू पनि लिएर जान्छु, मसँग विभिन्न टेक्निकहरू छ, मैले सञ्चार गर्नको लागि अथवा सम्बन्ध विस्तार गर्नको लागि वार्मअप टेक्निकहरू विभिन्न किसिमका लिएर गएको छु कि छैन। त्यो लिएर गएको छु भने ममा के हुन्छ, एकदमै कन्फिडेन्ट हुन्छ। कहिले कहिले के हुन्छ सर म्यामहरू भन्दा हामी ट्रेनिङ दिन जान्छौँ नि, ट्रेनिङ दिन जाँदा टेक्निकल प्रब्लमहरू भइदिन्छ क्या है। कहिले कहिले साउन्ड सिस्टम चल्दै चल्दैन, अडियन्सहरू हलैभरि हुनुहुन्छ, अगाडि गएर ट्रेनिङ दिन सुरु गर्यो, हाम्रो माइक्रोफोनले कामै गर्दैन, हाम्रो साउन्ड सिस्टमले कामै गर्दैन, अनि 50% भन्दा बढीले सुन्दै सुन्नुहुन्न, पछाडिको अडियन्सले सुन्नुहुन्न। अनि नसुनेपछि के हुन्छ, त्यहाँबाट हल्ला आवाज आउन सुरु हुन्छ, आवाज आएर हामीले बोलेको धरी डिस्टर्ब हुन थाल्छ। त्यस्तो अवस्थामा हामीले त्यो भिडलाई अथवा त्यो दर्शक श्रोतालाई म्यानेज गर्ने व्यवस्था हामीसँग हुनु पर्यो। त्यही भएर त्यस्ता खुराकहरू, त्यस्ता मटेरियलहरू हामीले लिएर जानु पर्यो है। त्यस्तै अवस्था आएछ भने म चाहिँ ग्रुप डिभिजन गर्छु र यस्तो यस्तो कामहरू दिन्छु उहाँहरूलाई, यस्तो यस्तो खालको वार्मअप टेक्निक गराउँछु र उहाँहरू शान्त भइसकेपछि मैले यो कुराहरू चाहिँ बताउँछु उहाँहरूलाई भनेर चाहिँ हामीले त्यो सिप हामीसँग छ भने हामी एकदमै ढुक्कले जान सक्ने भयौँ। त्यो सिपको विकास गरेका छैनौँ भने के हुन्छ, ला गयो भने ट्यामडम, ला आज टेक्निकल प्रब्लम परेको कारणले आजको ट्रेनिङ चाहिँ स्थगित गरिएको छ, पोस्टपोन गरिएको छ भनेर त्यहाँबाट निस्केर हिँड्नुपर्ने हुन्छ। त्यसैले हाम्रो कन्फिडेन्ट बढाउनको लागि यो प्रस्तुतिकरण सिपको आवश्यकता हुन्छ। त्यस्तै समय व्यवस्थापन गर्नको लागि हामीलाई कति टाइम छुट्याइएको छ, कति टाइममा हामीले हाम्रो प्रस्तुतिकरण दिनुपर्ने हो। अब टाइम म्यानेज गर्न हामी सबैले जान्नु आवश्यक हुन्छ र टाइम म्यानेज हामीले कसरी गर्ने, हाम्रो प्रस्तुति कति टाइमको हुने र सुरुमा कति टाइमसम्म चाहिँ मैले कुन कुरालाई फोकस गर्छु, त्यस पछाडि मैले वार्मअप टेक्निकहरू गराउँछु होला, अनि त्यस पछाडि कसरी गर्छु, कति टाइममा चाहिँ मैले त्यसलाई इन्डिङ गर्छु, मैले समराइज कति टाइममा गर्छु भन्ने कुराहरू के हुनु पर्यो, पहिले फिक्स हुनु पर्यो। हामीमा त्यो सिप छ भने हामीले म्यानेज गर्न सक्ने हुन्छौँ।
होइन भने हाम्रो चाहिँ नेताहरूको जस्तै हुन्छ, 2 मिनटको टाइम भनेर भाषण गर्न दियो भने कति मिनट बोलिदिनुहुन्छ? 20 मिनटसम्म बोलिदिनुहुन्छ। उहाँहरू बोल्न जान्नुभएको छ, तर 20 मिनट बोलिदिएर भएन नि त, हुन्छ र? प्रोग्राममा त टाइम छुट्याइएको हुन्छ, जति टाइम दिएको छ त्यति टाइममा बोलेर भ्याउनु पर्यो आफूले। त्यसको लागि के गर्नु पर्यो भन्दा जति इम्पोर्टेन्ट कुरा छ, इम्पोर्टेन्ट कुरा मात्रै बोल्नुपर्छ। त्यस्तै प्रस्तुतिकरणको उपयुक्त विधि, तौर तरिका र तौर तरिकाहरू छनौट गर्नको लागि अब कुन विधिबाट जाने, कस्तो कस्तो तौर तरिकाहरू अपनाउने है, कुन माध्यमबाट जाने भन्ने कुरा थाहा हुनको लागि, त्यस्तै मौखिक र गैर मौखिक माध्यमको सही उपयोग गर्नको लागि यो सर म्यामहरू, आदरणीय सर म्यामहरू, हामी सबैलाई थाहा छ, मौखिक भनेको जुन चाहिँ भर्बल भइहाल्यो, अनि गैर मौखिक भनेको नन भर्बल माध्यमहरू, बोलेर मात्रै दिइँदैन, जुन चाहिँ ह्यान्ड मुभमेन्टहरू हुन्छ, हाम्रो बडी पोस्चरहरू हुन्छ, ती कुराहरूको पनि सही प्रयोग गर्नुपर्छ र त्यो थाहा पाउनको लागि पनि हामीसँग प्रस्तुतिकरण सिपको आवश्यकता हुन्छ भने त्यस्तै प्रस्तुतिकरणमा आउन सक्ने समस्या जुन हुन्छ, त्यो समस्याहरूलाई समाधान गर्नको लागि म चाहिँ प्रस्तुति दिन जाँदैछु र त्यस्तो खालको टेक्निकल समस्याहरू आयो, केही आइहाल्यो त्यस्तो खालको भने मैले त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा थाहा हुनको लागि पनि हामीले यस्ता खालको सिपको आवश्यकता पर्छ। त्यसैले हामी प्रस्तुति दिन जाँदै गर्दा हामीले हाम्रो सिप, हामीसँग त्यो सिप छ कि छैन, कस्तो कस्तो खालको सिप छ, मैले चाहिँ त्यो टाइम दिएको टाइम जुन छ त्यो टाइमभित्र त्यहाँ रहेका दर्शक र श्रोतालाई मैले सन्तुष्ट बनाउन सक्ने छु कि छैन, त्यस्ता खालका सिपहरूको विकास गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। र आदरणीय सर म्यामहरू, अब सबभन्दा इम्पोर्टेन्ट कुरा अब how to make our presentation effective, अब कसरी बनाउने होला त इफेक्टिभ? अब सुरुमा हेर्नुहोस् है त, नो your audience or trainee, यो पहिलो पोइन्टमा दिया छ, know your audience or trainees भनेर दिया छ सर म्यामहरू। हामीले हाम्रो अडियन्स अथवा ट्रेनिजहरूलाई चिन्नुपर्छ भनेर दिया छ। किन चिन्नुपर्छ सर म्यामहरू? हामी चाहिँ कुनै ट्रेनिङहरू दिन जाँदैछौँ, कुनै प्रेजेन्टेसन दिन जाँदैछौँ, नो your audience भनेको सबभन्दा इम्पोर्टेन्ट हुन्छ भनेको छ। किन चिन्नुपर्छ होला? ल त कसले भनिदिनुहुन्छ एकजना?
अडियन्सहरूको उमेर, उनीहरूको आवश्यकता र रुचि के छ भन्ने बुझिएन भने त्यो इन्ट्रेस्टिङ बन्न सक्दैन। त्यस कारणले पनि अडियन्सको बारेमा बुझ्नु पहिलो दायित्व हो कि जस्तो लाग्छ म्याम।
एकदमै सही छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दा नो your audience है। हामी खालि ट्रेनिङ दिन जान्छौँ, प्रस्तुति दिन जान्छौँ त हामीलाई सबभन्दा इम्पोर्टेन्ट कुरा के हुने भयो भन्दा हामीले को समक्ष चाहिँ ट्रेनिङ दिँदैछौँ, हामी कसको अगाडि उभिएर बोल्दैछौँ र कुन एजको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू हो, उहाँहरू चाहिँ कुन चाहिँ अकुपेसनबाट आउनुभएको छ, उहाँहरूको कुन लेभल छ, उहाँहरूको आवश्यकता निड के छ क्या, उहाँहरूको निड के छ, आवश्यकता के छ, त्यो कुरा चाहिँ हामीलाई ज्ञान हुनुपर्छ। त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हाम्रो अडियन्स हुन्छ, लेभल हुन्छ उहाँहरूको। जस्तै हामी स्टुडेन्टको अगाडि गइरहेका छौँ कि हामी प्यारेन्ट्सहरूको अगाडि गइरहेका छौँ है, अथवा हामी होइन सरकारी कर्मचारीको अगाडि गएर दिँदैछौँ अथवा टिचरहरूको अगाडि जाँदैछौँ कि कसको अगाडि जाँदैछौँ, उहाँहरू कुन उमेर समूहको हुनुहुन्छ है, उहाँहरू कुन अकुपेसनको हुनुहुन्छ। किन भन्दा हामीले बोल्ने जुन भाषा छ नि, यो भाषा पनि हाम्रो उमेर समूह अनुसार भिन्न भिन्दै हुन्छ। हामीले सानो बच्चाहरू छ भने त्यसै अनुसारको सिम्पल ल्याङ्ग्वेजहरू प्रयोग गर्न सक्छौँ होला, होइन? ठुलै हुनुहुन्छ, हाम्रो चाहिँ व्यावसायिक किसिमले चाहिँ व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ अथवा चाहिँ सरकारी कार्यालयको अफिसरहरू हुनुहुन्छ भने हामीले त्यही लेभलको युज गर्नुपर्ने हुन्छ होला, होइन? उहाँहरूको जुन चाहिँ एज छ, उहाँहरूको जुन अकुपेसन छ, उहाँहरूको जुन इन्ट्रेस्ट छ, त्यसको आधारमा नै हामीले प्रस्तुतिकरण दिनुपर्ने हुन्छ। र हाम्रो प्रस्तुतिकरण तब मात्र इफेक्टिभ हुन्छ जति बेला चाहिँ हामीले हाम्रा अडियन्सहरूलाई चिन्न सक्छौँ। त्यही भएर हाम्रो अडियन्स पहिला चिन्नुपर्छ। कसैले हामीलाई इन्भिटेसन दिएको छ, आउनुहोस् है आज त्यहाँ एक दिनको ट्रेनिङ चलाउनु पर्ने छ भनेर हामीलाई इन्भिटेसन आएको छ भने हामीले सुरुमा के गर्नुपर्छ? हाम्रा अडियन्सहरू चिन्नुपर्छ, कसको अगाडि जाँदैछु र कसलाई मैले ट्रेनिङ दिँदैछु, मेरो प्रस्तुति कसको लागि हो त भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। Understand what they care about and speak to their interest। उनीहरूको बारेमा केयर गर्नको लागि, उनीहरूको इन्ट्रेस्टको बारेमा बोल्नको लागि के को आधारमा बोल्नु पर्यो भन्दा एजको आधारमा है, कुन एजको हुनुहुन्छ, पोजिसन के छ उहाँहरूको, कुन स्थानको व्यक्तिहरू हुनुहुन्छ, कुन लेभलको हुनुहुन्छ, एजुकेसन एन्ड एक्सपिरियन्स, उहाँहरूको शिक्षा अनुभवहरू कस्तो खालको छ, वर्क प्रोफाइल कस्तो खालको छ, कार्य विवरणहरू होइन, प्रिफर ल्याङ्ग्वेज टु कम्युनिकेट, अब कुन भाषामा चाहनुहुन्छ। अब कहिले कहिले त हाम्रो अब एनजिओ आइएनजिओतिर गएर दिनु परेको छ है। कुनै चाहिँ अब होला त्यस्तै इन्टरनेसनल लेभलको प्रोग्रामै रहेछ भने त के हुने भयो, इन्टरनेसनल ल्याङ्ग्वेजै युज गर्नुपर्छ होला है। अथवा चाहिँ हाम्रो विशेष अब जात जातिगत किसिमको कार्यक्रम छ भने उहाँहरूको भाषा युज गर्नुपर्ने होला, मदर टङहरू हुन्छ नि त होइन, त्यस्तै युज गर्नुपर्ने छ कि उहाँले रुचाएको, उहाँहरूको प्रिफर गरेको भाषा कुन छ त्यो भाषा थाहा पाउनु पर्यो। अनि इन्भाइरोमेन्ट थाहा हुनु पर्यो, त्यहाँको वातावरण कस्तो खालको छ अथवा भेन्यू भनेको स्थान कुन छ होइन, हामी चाहिँ कुन ठाउँमा कस्तो ठाउँमा रहेर दिँदैछौँ भन्ने कुरा पनि हामीलाई थाहा हुनुपर्छ हामी जानुभन्दा अगाडि। त्यही भएर जति बेला हामी ट्रेनिङ दिन जाँदैछौँ, जानुभन्दा अगाडि नै है, हाम्रो प्लानिङ हुने बेलामा नै यी कुराहरू हामीलाई थाहा भइसकेको हुनुपर्छ र हामीले त्यसै अनुसारको प्लानिङ गर्छौँ अनि हामी बल्ल जान्छौँ। यो हाम्रो प्रि प्लानमा नै पर्ने कुरा हो। र त्यस्तै गरेर आदरणीय सर म्यामहरू, अर्को के छ भन्दा बी क्लियर एन्ड फोकस। हामी एकदम स्पष्ट हुनु पर्यो अनि एकदम फोकस हुनुपर्छ। के को लागि भन्दा stick to your main message, avoid too much information। अब हामीले सबभन्दा इम्पोर्टेन्ट कुरा के जान्नुपर्छ भन्दा आफ्नो मुख्य म्यासेजतिर केन्द्रित हुनुपर्छ। हामीले दिन खोजेको कुरा के हो त्यो कुरातिर ध्यान दिनुपर्छ कि जुन चाहिँ टु मच इन्फर्मेसन होइन। मैले कति कुरा जानेको छु त्यो जानेको कुरा सबै कुरा त्यहाँ गएर दिनुपर्छ भन्ने हुँदैन। किन हुँदैन भन्दा हाम्रो अडियन्स अथवा श्रोताले कुन कुरालाई चाहिँ आवश्यकता ठान्नु भएको छ, उहाँहरूले के कुरा लिन चाहनु भएको छ, त्यही कुरामा मात्रै हामीले फोकस गरेको हुनुपर्छ। मसँग विज्ञता छ भनेर मैले जति पनि कुरा दिएर हुँदैन, किनभने त्यहाँ टाइम पनि फिक्स हुन्छ एउटा कुरा, र हाम्रो अडियन्सहरूको जुन चाहिँ गोल छ, उहाँहरूको जुन इच्छा छ, इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट के छ त्यही इन्ट्रेस्ट अनुसारको मात्रै हामीले दिनुपर्ने हुन्छ। त्यसैले हामीले हाम्रो मुख्य म्यासेज के छ त्यही म्यासेजलाई मात्रै फोकस गर्नुपर्छ। हामीले दिन खोजेको सन्देश के हो त्यसलाई मात्रै जोड दिनुपर्छ। त्यस्तै अर्कोमा छ अर्गनाइज वेल भनेर। अब have a strong beginning. अब सुरुको बिगिनिङ जुन छ, बिगिनिङमा के गर्नु पर्यो भन्दा एकदम हुक, ध्यान आकर्षण गर्ने खालको चाहियो। मिडलमा की पोइन्ट्स, बिचमा गएर मुख्य पोइन्टहरू चाहियो र इन्डिङमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा summarize plus call to action। लास्टमा चाहिँ हामीले के गर्नु पर्यो, समराइज गर्नु पर्यो, सारांश दिनु पर्यो, मुख्य कुरा बताइदिनु पर्यो। त्यस्तै युज भिजुअल्स स्मार्टली। अब हामीले लगेका भिजुअल मटेरियल्सहरू जति छन् ती मटेरियल्सहरूलाई स्मार्टली युज गर्न सक्नु पर्यो। जस्तै इमेजेसहरू राखेका छौँ भने अनि सिम्पल अब चार्टहरू छ भने लामो लामो ठुलो ठुलो चार्टहरू त सम्भव हुँदैन। र and clean slides help people remember better than long text। अब लामो लामो टेक्स्टहरू भन्दा पनि छोटो छोटो स्लाइड्सहरू बनाएर, सफा खालको स्लाइड्सहरू बनाएर हामीले लैजानु राम्रो हुन्छ। त्यस्तै प्र्याक्टिस, प्र्याक्टिस एन्ड प्र्याक्टिस। त्यस पछाडि हामीले धेरै अभ्यास, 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 एकदमै धेरै अभ्यास गर्नुपर्छ। Rehearse aloud to sound natural and confident। यदि हामीले रिहर्स गरेर गएका छौँ भने, हामी यदि रिहर्सल गर्छौँ भने हाम्रो साउन्ड पनि के हुन्छ भन्दा नेचुरल हुन्छ, एकदमै कन्फिडेन्ट हुन्छ है। हामी रिहर्स नगरिकन फर्स्ट टाइम गएका छौँ भने हामीलाई भित्रभित्र डर लागिरहेको हुन्छ, ढुकढुक ढुकढुक भइरहेको हुन्छ, हाम्रो स्वर कापिरहेको हुन्छ। त्यसैले हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ र हाम्रो साउन्ड के हुन्छ, एकदमै नेचुरल हुन्छ, एकदमै कन्फिडेन्ट हुन्छ। जति हामी प्र्याक्टिस गर्छौँ त्यति हामी ढुक्कसँग बोल्न सक्ने हुन्छौँ। त्यस्तै अर्कोमा छ engage your audience, ask question, use stories and involve them somehow। अब क्वेसनहरू सोध्दै जाने होइन, स्टोरीहरू भन्दै जाने। हाम्रो अडियन्सहरू जो जो हुनुहुन्छ, दर्शक श्रोताहरू जो जो हुनुहुन्छ, उहाँहरूलाई सकेसम्म बढी चाहिँ इङ्गेज गराउने खालको वातावरण हामीले सिर्जना गर्नुपर्छ। आफू मात्रै एकहोरो बोलिरहने होइन, उहाँहरूलाई पनि समावेश गर्दै जानुपर्छ। त्यस्तै युज बडी ल्याङ्ग्वेज र धेरै बडी ल्याङ्ग्वेजको पनि युज गर्नुपर्छ। जस्तै स्माइल भयो, मेक I contact भयो एन्ड मुभ नेचुरल्ली। अब मुस्कान दिँदै जाने, आई कन्ट्याक्टहरू, आई कन्ट्याक्ट गरिरहने, जति बेला पनि गरिरहनु पर्यो। त्यस्तै मुभ नेचुरल्ली, अनि एकदमै हिँडेको हिँड्दै गर्ने होइन, नर्मल्ली यता त्यता गरिरहनु पर्यो। एकै ठाउँमा ठिङ्ग उभिएर बसिरहनु भएन, अडियन्सहरूको अगाडि जाने ठिङ्ग उभिरहने गर्नु भएन। त्यस्तै म्यानेज your time र हामीले हाम्रो समय पनि व्यवस्थापन गर्नु पर्यो, समय व्यवस्थापन गर्न पनि जान्न पर्यो। Stay within the time limit, अब समयको सीमाभित्र रहनु पर्यो। Don't rush at the end। र हामी पहिला सुरु सुरुमा बिस्तारै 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 जाने, अनि लास्टमा ओहो मेरो त मैले दिन पर्ने कन्टेन्ट यति धेरै छ भनेर लास्टमा एकदमै दौडिने, त्यस्तो खालको बानी चाहिँ हामीले गर्नु हुँदैन।
के गर्नु पर्यो भन्दा सुरुदेखि नै हामीले टाइम म्यानेज गर्न सिक्नु पर्यो। मैले दिनुपर्ने विषयवस्तु यति छ, यति विषयवस्तुलाई यहाँसम्म चाहिँ मैले यति टाइम वेस्ट गर्ने हो र त्यो पछाडिलाई चाहिँ यति टाइम लाग्छ भनेर टाइम म्यानेज गर्ने बानी पनि गर्नुपर्छ। र हामीले प्रेजेन्टेसन दिन जानुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भन्दा 4 पिज हुन्छ सर म्यामहरू। यो 4 पिज भनेको के त भन्दा पहिला प्लान गर्नु पर्यो हामीले है, हामी कहाँ चाहिँ प्रेजेन्टेसन गर्न जाँदैछौँ, के को बारेमा दिन जाँदैछौँ भनेर हाम्रो योजना बनाउनु पर्यो जानुभन्दा अगाडि। अनि त्यस पछाडि तयारी गर्नु पर्यो हामीले। हामीले योजना बनाइसकेपछि तयारी गर्नु पर्यो। तयारीको लागि हामीले निरन्तर अभ्यास गर्नु पर्यो, रिहर्सलहरू गर्नु पर्यो होइन। हामीले बनाएका मटेरियलहरू जुन छ त्यो मटेरियलहरू हामीले प्रेजेन्ट गर्दाखेरि सजिलै मटेरियल गर्न के अरे प्रेजेन्ट गर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा पनि ख्याल गर्नु पर्यो। हामी अब भर्चुअल माध्यमबाट छ भने सर म्यामहरू के गर्नु पर्यो, यदि भर्चुअल माध्यमबाट छ भने टेक्निकल प्रब्लमहरू केही आउने हो कि म टेक्निकल कुरामा कति मैले जानेको छु जानेको छुइनँ त्यसबारेमा ख्याल गर्नु पर्यो। त्यस्तै के गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, एकदमै धेरै अभ्यास गर्दै जानु पर्यो अनि हामीले बल्ल प्रस्तुति दिनु पर्यो। यसरी 4 पिजमा हामीले ध्यान दिनुपर्छ प्रेजेन्टेसन दिन जानुभन्दा अगाडि। र त्यस्तै अब हामीले स्टेप्सहरू हेऱ्यौँ भने प्लानिङ, प्रिपरेसन एन्ड डेलिभरी। पहिला के हुन्छ, योजना हुन्छ, तयारी हुन्छ र डेलिभरी हुन्छ। अब प्लानिङमा हामीले के के गर्ने भयौँ त भन्दा हामी प्रेजेन्टेसन दिन जाँदैछौँ भने हामीले योजना गर्नु पर्यो, के के मटेरियलहरू लैजाने, कसरी कसरी प्रस्तुत गर्ने, प्रिपरेसनमा गर्छौँ र त्यस पछाडि हाम्रो के हुन्छ, डेलिभरी हुन्छ र हाम्रो प्रस्तुति हुन्छ। हामीले तयारी गरिसकेपछि हामी जुन स्थानमा जान्छौँ, जहाँ प्रेजेन्टेसन दिनुपर्ने हो त्यहाँ गइसकेपछि हामीले त्यसै अनुसारले हामीले बनाएका मटेरियलहरू जुन छन् त्यसैको आधारमा हामीले डेलिभरी गर्ने गर्छौँ। अब हामी अहिले आदरणीय सर म्यामहरू, हामीहरू अहिले कहाँ छौँ भन्दा हामी अहिले भर्चुअल माध्यममा छौँ। त्यही भर्चुअल माध्यममा भएको हुनाले हामीले अब पावर पोइन्ट प्रेजेन्टेसन गर्छौँ हामीले। त्यसैले डिजाइनिङ इफेक्टिभ पावर पोइन्ट presentation हामीले कसरी गर्न सक्छौँ त्यसबारेमा हामीले हेर्नुपर्छ। र हाम्रो जुन पावर पोइन्ट प्रेजेन्टेसन कस्तो खालको हुनुपर्छ भन्दा प्रोग्रेसिभ खालको हुनु पर्यो, प्रगति गर्ने खालको, एकदम सिम्पल सामान्य खालको बनाउनु पर्छ है, समराइज गर्ने खालको हुनु पर्यो, क्लियर हुनु पर्यो, कन्सिस्टेन्ट हुनु पर्यो र एकदमै बिग हुनु पर्यो हाम्रो प्रेजेन्टेसन, जुन चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन हामीले गर्छौँ। अब अलिकति टेक्निकल कुराहरू गर्छु सर म्यामहरू, यहाँहरूले हेर्नु होला ध्यान दिएर। यहाँहरूसँग डायरी पेन छ भने यहाँहरूले केही कुराहरू टिपोट पनि गर्नु होला, जुन कुराहरू यहाँहरूको लागि भोलिदेखि नै आवश्यक हुन्छ। जति बेला स्लाइडहरू बनाउँदै जान्छौँ, स्लाइडहरू बनाउनुहुन्छ हजुरहरूले, अब कभर स्लाइड त हिजैदेखि भनिएको थियो है। त्यस्तै हामी स्लाइडहरू बनाउँदै जाँदाखेरि हामीले स्लाइड बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू म यहाँ भन्दै जान्छु, यहाँले हेर्नु होला है त। इन्ट्रोड्युस the topics अनि provide the presenters name and another relevant details। यो कहाँ छ भन्दा टाइटल स्लाइड छ अथवा कभर स्लाइड छ, बाहिरपट्टि बनाउने जुन छ नि स्लाइड, हजुरहरूलाई हिजो बनाएर ल्याउनु भनेर भनिएको थियो, आज हामीले हेरेका छैनौँ, अहिले टाइम रह्यो भने हामी हेर्छौँ पनि। त्यसलाई के भन्छौँ हामी, टाइटल स्लाइड भनेर भन्छौँ। र टाइटल स्लाइडमा के गर्नु पर्यो, सुरुमा के लेख्नुहुन्छ सर म्यामहरू हजुरहरूले भन्दा इन्ट्रोड्युस the topic, हजुरहरूले कुन विषयवस्तु छनौट गर्नुभएको छ। अब कपिल आचार्य सर हजुरले चुज गर्नुभयो, हजुरले कुन विषयमा प्रस्तुति दिँदै हुनुहुन्छ?
छैन म्याम, म आज मात्रै जोइन गरेको, त्यही भएर थाहा छैन त्यसो के के हो भनेर।
हो ल, हुन्छ हुन्छ सर, अब हजुरले सोचिसक्नुपर्छ है सर, आज त चुज गर्नुपर्छ। हाम्रो भुलन कुमार शाह सरले त चुज गर्नुभयो होला है सर?
कहाँ छ म्याम यो?
हजुर, टपिकहरू ग्रुपमा राखिएको छ त। अनि हजुर आज मात्रै ग्रुपमा जोडिसकेको छैन कि त?
ग्रुपमा जोडेको छु म्याम।
ए, जोड्नु भएको भए कुसुम म्यामले राख्नुभएको छ त्यहाँ टपिकहरू, त्यहीँबाट चुज गर्ने हो। हाम्रो अरू चाहिँ प्रशिक्षार्थी साथीहरू जति हुनुहुन्छ उहाँहरूसँग नजुत्ने गरेर सकेसम्म नजुधोस्, एउटै टपिक नपरोस् भनेर भिन्न भिन्न टपिकहरू यहाँहरूले चुज गर्नुपर्ने हुन्छ। र केही सर म्यामहरूले हिजो चुज गरेर पनि आफ्नो 5 मिनटको प्रस्तुति दिइसक्नु भएको थियो है कि होइन? र केमा दिनुभएको थियो अरे हाम्रो भुलन सरले? सर सुनिराख्नु भएको छ मलाई? भुलन कुमार शाह सर, के थियो अरे हजुरको टपिक?
सुनिराख्नु भएको
सायद सरकोमा डिस्टर्ब छ होला।
पीताम्बर कोइराला सर, हजुरले के चुज गर्नुभयो?
म्याम, हजुरको स्लाइड स्टपमा समस्या भएको।
मैले सामाजिक सामाजिक सञ्जालको व्यवस्थापन।
स्टपमा समस्या। ए गुड, सामाजिक सञ्जाल व्यवस्थापन है। सर म्यामहरू, मेरो चाहिँ यो स्लाइड स्टप सेयरमा चाहिँ समस्या आएको छ, त्यही भएर मैले देखाइरहेको छु। देखिएको छ नि स्लाइड त, होइन?
देखिएको छ।
म्याम।
टाइटल स्लाइड जुन छ नि, यो टाइटल स्लाइड सबभन्दा बाहिरपट्टिको जुन फर्स्टमा बनाउने स्लाइड हुन्छ, त्यो स्लाइडमा हामीले इन्ट्रोड्युस the topic भनेपछि हामीले टपिक लेख्छौँ है। हामीले कुन चाहिँ विषयवस्तु छानेका छौँ त्यो लेख्छौँ। अनि प्रोभाइड the प्रेजेन्टर्स नेम, अब हजुर आफैले प्रेजेन्ट गर्ने हो, त्यसैले हजुरको आफ्नो नाम लेख्नुहुन्छ। एन्ड the relevant details, र हजुरको डिटेलहरू के के छ लेख्नुहुन्छ। हजुर कुन प्रोफेसनमा आउनुहुन्छ त्यो प्रोफेसनको बारेमा हजुरको आइडेन्टिटी दिने कुराहरू के के छ त्यो आइडेन्टिटीहरू लेख्नुहुन्छ सुरुमा है टाइटल स्लाइडमा। अनि कम्पोनेन्ट, त्यस्तै अरू कम्पोनेन्ट भनेको त्यसका तत्त्वहरू। टाइटल अफ the presentation, अब प्रेजेन्टेसनको टाइटलमा use a large font size। अब हाम्रो जुन चाहिँ अक्षरहरू हुन्छ नि सर म्यामहरू है, अक्षरहरू हुन्छ नि, त्यो अक्षरहरू कतिमा हुनु पर्यो भन्दा 36मा हुनु पर्यो है। लार्ज फन्ट साइज चुज गर्नु पर्यो टाइटलको लागि। अब 36 44 PT भनेको छ नि होइन, हेर्नु होला। फर the main title, मुख्य टाइटल, जस्तै यो सोसल मिडिया म्यानेजमेन्ट भन्नुभएको थियो नि सरले होइन, कसैले सफलताको रहस्य भनेर चुज गर्नुभएको छ होला नि त। हो, त्यो टपिक जुन लेख्नुहुन्छ त्यो टपिकको साइज चाहिँ कति हुनु पर्यो अक्षरको साइज भन्दा 36 हुनु पर्यो फर the main title. अब त्यस्तै सब टाइटल, त्योभन्दा तल सब टाइटल हुन्छ अर्कोमा, अप्सनल, त्यो राख्न पनि सकिन्छ नराख्न पनि। Can include detail like the date, अब कम्पनी नेम, एडिसनल कन्टेक्स्ट, जस्तै a guide to PowerPoint slide design भनेर राखियो। अब हामीले चाहिँ के राख्छौँ त्यहाँ भन्दा हामी कुन संस्थाबाट ट्रेनिङ दिँदैछौँ, कुन संस्थाबाट हजुरहरूले प्रस्तुतिकरण दिँदै हुनुहुन्छ त्यहाँ लेख्नुहुन्छ। यहाँहरूले कहाँ लेख्नुहुन्छ भन्दा त्यो कभर स्लाइडको लास्टमा लेख्नुहुन्छ, Jagaran Academy and Retreat Center Private Limited Kathmandu भनेर लेख्नुहुन्छ यहाँहरूले है। लास्टमा के लेख्नुहुन्छ यहाँहरूले? Jagaran Academy and Retreat Center Private Limited Kathmandu भनेर लेख्नुहुन्छ। त्यस्तै प्रेजेन्टर्स नेममा लेखिहाल्नुहुन्छ आफूहरूले, इन्क्लुड the presenters name लेख्नुहुन्छ है। हजुरहरूको टाइटल छ भने टाइटल लेख्नुहुन्छ, other contact info if necessary, आवश्यक छ भने त्यो कुराहरू पनि लेख्नुहुन्छ। र डिजाइन टिपमा अब किप it simple, यसलाई सामान्य साधारण खालको बनाउनुपर्छ हजुरहरूले, विथ the clean background. अब ब्याकग्राउन्ड चाहिँ एकदमै क्लिन खालको, विशेष गरेर यो व्हाइट खालको नै बनाउनु भयो भने राम्रो हुन्छ सर म्यामहरू, हजुरहरू सुरुको अवस्थामा हुनुहुन्छ। एन्ड इजिली रिडेबल फन्ट, अब अक्षरको साइज जुन छ त्यो सजिलै पढ्न सक्ने खालको बनाउनु पर्यो। धेरै सानो पनि बनाउनु भएन, धेरै ठुलो पनि बनाउनु भएन। धेरै ठुलो बनाइयो भने धेरै कुराहरू अट्दैन होइन, धेरै लाइनहरू अट्दैन धेरै ठुलो बनाइयो भने। धेरै सानो बनाइयो भने हामीले देख्न सक्दैनौँ, हाम्रो अडियन्सहरूले देख्नुहुन्न, देख्नलाई समस्या पर्छ। त्यसैले सजिलैसँग पढ्न सक्ने खालको फन्ट साइज चुज गर्नु पर्यो, अक्षरको साइज बनाउनु पर्यो हामीले। अब स्लाइड लेआउट है, जनरल गाइडलाइन्समा हेर्नु होला। फन्ट चोइसमा युज क्लियर, अब रिडेबल फन्ट लाइक, जस्तै इङ्ग्लिसको छ भने एरियल, क्यालिब्री, सुन्नुभएको छ नि है सर म्यामहरू? हामीले इङ्ग्लिसको टाइप गर्दा यिनै फन्टहरू त युज गर्छौँ नि, Arial, Calibri or Times New Roman, यिनीहरू युज गर्यो भने राम्रो हुन्छ। धेरै स्टाइलिस्टिक बनाउनु हुँदैन सुरुमा है, स्टाइलिस्टिक बनाउनु हुँदैन, हामीले सिम्पल खालको नै हो। त्यो कर्सिभ खालको ह्यान्डराइटिङ जुन हुन्छ नि, कर्सिभ खालको, मोनो कर्सिभ खालको, प्रायः जस्तो त्यस्तो बनाउनु हुँदैन। हामीले त्यो प्रिन्टेड खालको जुन लेटरहरू हुन्छ त्यस्तै लेटरहरू भएको फन्ट नै चुज गर्छौँ हामीले। त्यसैले हामीले एरियल, क्यालिब्री अथवा अनि टाइम्स न्यू रोमन तिनीहरू चुज गर्न सक्छौँ। अनि avoid fancy or decorative font, यहीँ भनिदिएको छ हामीलाई, एकदमै फेन्सी टाइपको एकदम डेकोरेटिभ खालको फन्टहरू हामी युज गर्नु हुँदैन। अब टाइटल फन्ट साइज अघि नै भनिसकेको छु मैले, यो 36 44 PT भनेको छ, जुन चाहिँ फर the main स्लाइडको लागि। र बडीको तलको जुन चाहिँ हाम्रो टेक्स्ट हुन्छ त्यो टेक्स्ट भनेको 24 28 points for body text। अब कुन चाहिँ फन्ट हामीले चुज गरेका छौँ त्यही चुज गरेको फन्टको आधारमा कुनैलाई चाहिँ अब कुनै फन्ट अनुसार 24 अथवा 28 राख्न सकिन्छ। अब टेक्स्ट एलाइनमेन्टमा हेर्नु होला, टाइटलमा center align at the top of Slide. अब स्लाइडलाई जहिले नै टपको सेन्टरमा, बिचमा राखिन्छ र बडी टेक्स्ट चाहिँ कहाँबाट राखिन्छ भन्दा left align to justified for easy reading। जहिले पनि हाम्रो लेफ्टबाटै त सुरु हुन्छ नि, होइन र सर म्यामहरू? यताडि लेफ्टबाट जान्छ नि त, होइन? त्यही लेफ्टबाट राखिन्छ। Or justified for easy reading, जहाँबाट पढ्न एकदमै सजिलो खालको हुन्छ, त्यहीँ हामीले राख्नुपर्छ। ल, ठिक छ सर म्यामहरू? ठिक छ भने यसो हात हल्लाउनुहोस् त यहाँहरू, कि निदाउनु त भएन नि?
म्याम, छ म्याम। यो यसको एउटा नमुना पनि मिल्छ म्याम?
हजुर, नमुना हुन्छ सर। यहाँ बनाउनु भएको छ सर म्यामहरूले बनाउनु भएको हामी हेर्छौँ। त्यही हेरेपछि कहाँ कहाँ के के गर्नुपर्छ हामी भनिहाल्छौँ सर है।
हजुर, अनि हजुरले 5 मिनटको भिडियो भन्नुभएको थियो नि?
हजुर सर।
त्यो पब्लिक स्पिकिङकै मतलब त्यो अनुसार हो?
भन्नाले कस्तो 5 मिनटको भिडियो सर?
जस्तो कि अघि सामाजिक सञ्जालको व्यवस्थापन त्यस्तो त्यस्तो भन्नुभएको थियो नि, त्यसलाई पनि
त्यो त 5 मिनटको भिडियो होइन नि सर। हजुरले के बुझ्नुभयो? टाइटल स्लाइडमा नाम राख्नुहुन्छ माथि भने हो। त्यो 5 मिनटको भिडियोको कुरा त आएन होला सर।
होइन, हामीले टपिक दिएको थियो नि हिजो, हामीले 5-5 मिनट भनेको थियो नि, त्यो
त्यो 5 मिनट त हिजो उहाँहरूले आफूले चुज गरेको विषयवस्तुमा 5-5 मिनट प्रस्तुति दिनुभएको थियो भनेको सर, क्लासमै दिनु।
ए, भोलिलाई होइन?
ए, त्यो भिडियो बनाउनको लागि हो सर, भिडियो बनाएर पठाउनको लागि हो। अहिले आउँछ सर लास्टमा है, क्लास पछाडि आउँछ हजुरलाई।
हस्, thank you ma'am. म आज मात्रै जोडेको भएर के
त्यति हुन्छ सर, हुन्छ, अहिले फेरि पनि भनौँला सर। ल, म अगाडि बढेँ है सर म्यामहरू, मेरो स्लाइडमा अलिकति प्रब्लम आएको छ। र त्यस्तै मार्जिनको कुरा छ। Leave a consistent margin around the text at least 1 inch। 1 inch त प्रायः जसो राख्नु नै पर्छ। यो मार्जिन भनेर त थाहा छ नि सर म्यामहरू है, पहिलो लाइन र दोस्रो लाइनको ग्याप हुन्छ नि, त्यो ग्यापलाई, सरी, त्यो मार्जिन भनेको छेउछेउ साइड साइडलाई जुन चाहिँ कम्तीमा पनि 1 इन्च टु एभोइड क्लटरिङ, एकदमै कन्जस्टेड नहोस्, साँघुरो नदेखियोस् भन्नको लागि मार्जिन 1 इन्च छोड्नुपर्छ। र स्पेसिङको छ, use adequate spacing between the bullet points। अब मुख्य पोइन्टहरू जुन छ, तिनीहरूलाई सुहाउँदो स्पेस राख्नुपर्छ। एन्ड सेक्सन्स फर रिडेबिलिटी, त्यो पढ्न चाहिँ सकिने खालको बनाउनु पर्यो, पढ्दा समस्या नहुने खालको गरेर स्पेस राख्नु पर्यो। कहिले कहिले चाहिँ हामीलाई अलिकति समस्या लाग्यो भने हामीले स्पेस घटाउने बढाउने गर्छौँ, होइन? Avoid overloading with the text। अब टेक्स्टले ओभरलोडिङ गर्नु भएन। एकै ठाउँमा नजिकै नजिकै राख्यो भने, हाम्रो स्पेस कम भयो भने, जस्तै यो दुईवटा सेन्टेन्सहरू एकै ठाउँमा भयो भने हामीलाई पढ्न गाह्रो हुन्छ नि त, होइन? त्यही भएर अलिकति बिचमा चाहिँ के गर्नु पर्यो? ग्याप राख्नु पर्यो। स्पेसिङ भनेको त्यही त हो नि। त्यस्तै अब भिजुअल एलिमेन्ट्सहरू, जस्तै इमेजेसहरू, ग्राफिक्सहरू, आइकन्सहरू राख्छौँ हामीले। Use high quality images that are relevant। अब हाम्रो विषयवस्तु के छ, त्योसँग सम्बन्धित मात्रै ल्याएर राख्नु पर्यो। इमेजेसहरू सकेसम्म क्वालिटीवाला ल्याउनु पर्यो। एन्ड एप्रोप्रिएटली साइज, अनि हामीले चाहिँ कति राखेका छौँ, कन्टेन्ट कति राख्छौँ, इमेज कति राख्छौँ क्या, होइन? विषयवस्तु कति राखेका छौँ र हामीले इमेज कति राख्छौँ, त्यसको साइज चाहिँ सुहाउँदो खालको हुनु पर्यो है। अब स्लाइड चाहिँ सानै टाइपको युज गरेका छौँ, यत्रो भयङ्कर एउटा पिक्चर ल्याउने, माथि चाहिँ एक लाइन सानो अक्षर मात्रै लेख्ने गर्नु भएन, सुहाउँदो हुनु पर्यो, होइन? हाम्रो अक्षरको फन्ट साइज पनि मिल्नु पर्यो र पिक्चरको साइज पनि मिल्नु पर्यो। अनि avoid pixelated or stretched slide images। अब यो जुन चाहिँ इमेजेसहरू छ, त्यो इमेजेसहरूलाई साँघुरो पनि पार्नु भएन र ठुलो बेसरी तन्काउनु पनि भएन है। धेरै तन्काउनु पनि भएन र धेरै साँघुरो पनि बनाउनु भएन। र विशेष गरेर हामीले ल्याएको पिक्चर चाहिँ कस्तो हुनु पर्यो भन्दा एकदमै स्पष्ट खालको क्या, यो एकदम अस्पष्ट खालको, धमिलो खालको चाहिँ हुनु भएन है। धमिलो खालको, अस्पष्ट खालको हुनु भएन। र स्ट्रेचेस भनेको धेरै तन्काएर ठुलो सानो लिएर आउने, ल्याउने बेलामा अनि यहाँ ल्याएर तन्काएर चाहिँ ठुलो लामो बनाउनु भएन, त्यसले क्लियर हुँदैन। त्यस्तै अलाइनमेन्टमा images should be aligned with text and center with the slide। अब यो इमेज प्रायः चाहिँ स्लाइडको सेन्टरमा राख्नुपर्छ र कहिले कहिले चाहिँ अब टेक्स्टसँग अलाइन गरेर पनि राख्न सकिन्छ। र अल्ट टेक्स्ट भनेको छ, प्रोभाइड अल्ट टेक्स्ट फर, अब अल्टरनेटिभ टेक्स्टहरू पनि राख्न सकिन्छ। त्यस्तै जानु होला अर्को चार्ट्स एन्ड ग्राफ। कहिले कहिले हामीले चार्टहरू, ग्राफहरू, टेबलहरू राख्न सक्छौँ, राख्नुपर्ने हुन्छ। Use clear simple chart and graph to display data। अहिले डाटाहरू देखाउनु परेको छ, होइन? अब जस्तै अहिले त्यही टपिक आयो ठ्याक्कै, सोसल मिडिया म्यानेजमेन्ट भनेर आएको छ। अब त्यहाँ चाहिँ हामीले चार्टहरू देखाउनु पर्यो है।
अब जस्तै टिचर्सहरूले चाहिँ कुन कुन सोसल मिडिया चाहिँ कति चलाउनु हुँदो रहेछ, फेसबुक कतिले चलाउनुहुन्छ, इन्स्टा कतिले चलाउनुहुन्छ होइन, भाइबर कतिले चलाउनुहुन्छ भनेर ठ्याक्क चार्टमा हामीलाई देखाउन मन लाग्यो नि त होइन, देखाउन मन लाग्छ। हामी खोज्ने भयौँ, त्यो खोजेर लिएर आउने भयौँ। ल्याउँदाखेरि कस्तो ल्याउनु पर्यो भन्दा एकदम क्लियर खालको, बुझिने खालको ल्याउनु पर्यो अनि सिम्पल खालको ल्याउनु पर्यो। Chart and graph to display data, data चाहिँ स्पष्ट देखिने खालको हुनु पर्यो। अनि ensure labels and legends are visible, त्यहाँ राखिएका लेबलहरू जुन छ, लिजेन्ड्सहरू जुन छ, तिनीहरू भिजिबल हुनु पर्यो, देख्ने खालको हुनुपर्छ। ल, अब स्लाइडको ब्याकग्राउन्ड र कलरमा हेरौँ है त। पहिला ब्याकग्राउन्डमा हेरौँ। Use simple background that doesn't distract from the content। अब त्यो कन्टेन्टलाई डिस्ट्र्याक्ट हुने खालको, त्योसँग म्याच नगर्ने खालको ब्याकग्राउन्ड ल्याउनु भएन, त्यसलाई म्याच हुने खालको ल्याउनु पर्यो। Preferably solid color, light gradients or subtle pattern। अब हामीले त्यो चुज गर्दा अहिले त विशेष गरेर हामी प्र्याक्टिसकै टाइममा भएका छौँ, त्यो कारणले गर्दा हजुरहरूले ब्याकग्राउन्ड चाहिँ व्हाइटै राख्नुभयो भने राम्रो हुन्छ। र avoid busy or overly bright background, एकदमै बिजी खालको, एकदमै ब्राइट खालको ब्याकग्राउन्ड पनि राख्नु हुँदैन। र कलर स्किम, अब कलर कस्तो चुज गर्ने त? Choose two or three main colors for your presentation। अब प्रेजेन्टेसनमा दुई अथवा तिनवटा कलरहरू राख्नु पर्यो। The primary colour, अब primary color should be used for heading। हेडिङमा चाहिँ प्राइमरी कलरहरू युज गर्छौँ। के के हो सर म्यामहरू प्राइमरी कलर भनेको?
येलो, रेड, ब्लू होला हौ।
येलो, रेड, ब्लू। विशेष गरेर रेड कलर भनेको टाइटलमा मात्रै राखिन्छ, अन्त राखिँदैन। र सेकेन्डरी फर बडी टेक्स्ट, र अरू बाँकी रहेका कलरहरू जुन छ तिनीहरू बडी टेक्स्टमा राख्नुपर्छ। र accent colors for highlight or key information, एकदमै देखिने खालको अरू कलरहरू जुन चाहिँ कि मुख्य इन्फर्मेसन दिनको लागि अथवा हाइलाइट गर्नको लागि प्रयोग गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अब ensure there is high contrast between a text and background for readability। हामीले पढ्नको लागि अब टेक्स्ट र ब्याकग्राउन्डमा चाहिँ हाई कन्ट्रास्ट भएको हुनु पर्यो। त्यसो भने अक्षर राम्ररी देखिन्छ, स्पष्ट हुन्छ नि त होइन। जस्तै dark text on a light background or light text on a dark background। अब अहिले चाहिँ हामीले गर्दाखेरि हजुरहरूले चाहिँ लाइट ब्याकग्राउन्ड गरेर डार्क टेक्स्ट गर्नुभयो भने नै राम्रो हुन्छ, व्हाइटमै बनाउनु भयो भने राम्रो हुन्छ है। अहिले हजुरहरूले गर्दाखेरि पछि जानिसकेपछि आफू एकदमै पर्फेक्ट भइसकेपछि त म जुन पनि ल्याउँछु गर्छु भन्न सकिने भयो होइन, नसकिने होइन। तर कति सर म्यामहरू त पहिले पनि प्रेजेन्टेसन गरिसकेको हुनुहुन्छ होला, हजुरहरूलाई त खासै समस्या हुँदैन। जसले चाहिँ पहिलोचोटि गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै व्हाइट ब्याकग्राउन्ड नै लाइट ब्याकग्राउन्ड ल्याएर डार्क टेक्स्ट ल्याउनु भयो भने राम्रो हुन्छ। र त्यस्तै स्लाइड ट्रान्जिसन एन्ड एनिमेसन्स गर्ने कुराहरू आउँछ। ट्रान्जिसनमा use subtle transition between slides to maintain professional look। देख्दाखेरि ट्रान्जिसन पनि एकदम प्रोफेसनल लुक देखिने खालको। Avoid flashy or distracting transition। Transition चाहिँ ल्याइएको छ, ल्याउँदाखेरि चाहिँ पुरै सर्कल भएर आउने, पुरै सेप भएर आउने होइन, पुरै नाच्दै नाच्दै घुम्दै घुम्दै आउने, त्यस्तो खालको चाहिँ नबनाउँदा राम्रो हुन्छ। त्यही भएर यहाँ भनेको के भनेको avoid flashy or distracting transition। त्यो ट्रान्जिसनले गर्दा हजुरको कन्टेन्ट जुन छ नि, हजुरले दिएको विषयवस्तुतिर पो फोकस गर्नुपर्ने है। तर अडियन्सलाई के हुन्छ भन्दा हजुरले त्यस्तो खालको ट्रान्जिसन ल्याइदिनु भयो भने उहाँहरू कन्टेन्टबाट डिस्ट्र्याक्ट हुनुहुन्छ क्या। ध्यान आकर्षण कता हुन्छ भन्दा ट्रान्जिसनतिर हुन्छ, हजुरहरूको विषयवस्तुतिर कम ध्यान जान्छ। त्यसैले चाहिँ कस्तो खालको ल्याउनु पर्छ भन्दा सटल खालको ट्रान्जिसन ल्याउनु राम्रो हुन्छ। त्यस्तै एनिमेसन गर्दा limit the use of animation to emphasize the key points or graphics। अब ग्राफिक्सहरू जुन छ, की पोइन्ट्सहरू जुन छ, त्यसलाई इम्फासाइज गरेर हजुरहरूले एनिमेसन्स गर्नुपर्ने हुन्छ। एकदमै सबै त्यहाँ भएको सबैलाई एनिमेसन गर्नुभन्दा पनि अब कुन कुनलाई चाहिँ इम्पोर्टेन्ट कुराहरू छ त्यसलाई मात्रै एनिमेसन गर्नुभयो भने राम्रो हुन्छ। र over use of animation can detract the content। अब एनिमेसन गरेको गरै गर्ने वर्ड वर्डलाई त्यस्तो गरियो भने हाम्रो कन्टेन्टबाट चाहिँ के हुन सक्छन्, अडियन्सहरू डिस्ट्र्याक्ट हुन सक्छन् है, ध्यान चाहिँ भङ्ग हुन सक्छ क्या। अघि के आएको थियो, घरि आएको छ, घरि आएको छ, घरि गएको छ भन्ने आउँछ। त्यसैले एकदमै इम्पोर्टेन्ट कुराहरू जुन छ, की पोइन्टहरू जुन छ, ग्राफिकहरू जुन छ, त्यसलाई मात्रै जोड गर्नको लागि तिनीहरूलाई मात्रै एनिमेसन गर्नु राम्रो हुन्छ। त्यस्तै अब क्वालिटिज अफ पावर पोइन्ट। अब पावर पोइन्टको हाम्रो क्वालिटी जुन छ, क्वालिटीको विषयमा हेरौँ। Don't use a blur images। अब हाम्रो पावर पोइन्ट कस्तो भयो हामीले बनाएको स्लाइडहरू कस्तो भयो त भनेर देखाउने भनेको त्यहाँ राखेको इमेजहरू जुन छ, त्यहाँ राखेको टेक्स्टहरू जुन छ, त्यसले नै देखाउने हो। त्यसैले हामीले राख्ने इमेजहरू एकदमै क्लियर खालको हुनुपर्छ। त्यसैले ब्लर खालको हामीले नराखौँ। बरु यस्तो ब्लर खालको इमेज छ भने त्यसलाई चाहिँ हटाइदिउँ क्या, त्यहाँ राख्दै नराखौँ है, अस्पष्ट खालको राख्दै नराखौँ। Don't use large text. अनि लामो लामो टेक्स्टहरू पनि नराखौँ होला है। त्यस्तो लामो लामो खालको टेक्स्टहरू पनि राख्नु हुँदैन। यहाँ चाहिँ के गर्ने भन्दा सकेसम्म की पोइन्ट्सहरू मात्रै राख्नु राम्रो हुन्छ है। छोटो छोटो सेन्टेन्सहरू मात्रै राख्दा राम्रो हुन्छ। र एडिसनल टिप्समा अब क्ल्यारिटी चाहियो, स्पष्ट हुने खालको। त्यस्तै भिजुअल एपिलमा use a white space effectively to avoid overcrowding। अब व्हाइट स्पेस युज गर्नु राम्रो हुन्छ। त्यस्तै फन्ट साइजमा ensure text is large enough for the audience to, अब टेक्स्ट चाहिँ अडियन्सहरू कति सङ्ख्यामा हुनुहुन्छ र उहाँहरूले देख्न मिल्ने साइजको फन्ट साइज बनाउनु पर्छ। त्यो अघि अगाडि पनि आइसकेको छ। Read from the back of the room, जुन चाहिँ रुमको ब्याक पछाडिबाट पनि अडियन्सले पढ्न सक्ने खालको होस् है। त्यस्तै कन्सिस्टेन्सी इन अलाइनमेन्ट। अब अलाइनमेन्ट पनि ensure text, images or other elements are consistently aligned to create a professional look। देख्दाखेरि पनि एकदमै प्रोफेसनल खालको स्लाइडहरू बनाउनको लागि अलाइनमेन्टमा पनि हामीले ध्यान दिनु आवश्यक हुन्छ। हाम्रो कन्टेन्ट चाहिँ कसरी राख्ने त, ठ्याक्कै पेज सेटअपदेखि अलाइनमेन्टदेखि सबै कुराहरू मिलाएर चिटिक्क पार्नु पऱ्यो क्या, प्रोफेसनल लुक हुनको लागि, देखिनको लागि। कस्तो सिकारु रहेछ, स्लाइड पनि कसरी बनाएको होला, कोही यता छेउमा पुरा छ, कोही यता यता छेउमा पुरा छ भन्ने खालको हुनु भएन, किनभने हामी त ट्रेनर हो है, ट्रेनिङ लिएर गएको मान्छे हो। त्यही भएर देख्दाखेरि पनि के हुनु पऱ्यो भन्दा एकदमै चिटिक्क परेको प्रोफेसनल लुक हुनु पऱ्यो। अनि aim for more than six lines of text per slide। अब एउटा स्लाइडमा छवटा लाइन्सहरू राख्नु राम्रो हुन्छ है। एउटा स्लाइडमा छवटा लाइन्सहरू राख्नु राम्रो हुन्छ। यसको अर्थ पुरै प्याराग्राफै बनाएर छवटा लाइन भनेको होइन कि की पोइन्टहरू बनाएर त्यो पोइन्टहरू पनि कतिवटा, छवटा लाइन्सहरू। Include question, polls or interactive elements to engage the audience। अब अडियन्सहरूलाई इङ्गेज गराउनको लागि, उहाँलाई व्यस्त गराउनको लागि त्यहाँ हजुरहरूले क्वेसन्सहरू राख्न सक्नुहुन्छ, पोल्सहरू, इन्ट्रेस्टेड कुराहरू र इन्टरेक्टिभ एलिमेन्ट्सहरू राख्न सक्नुहुनेछ, राख्नुपर्छ। राखियो भने नै हामीले अडियन्सहरूलाई इङ्गेज गराउन सक्ने हो। नत्र अडियन्सहरूको ध्यान आकर्षण भएन हामीतिर भने हामी एक्लै बोलिरहेका हुन्छौँ है। अडियन्सहरूको ध्यान चाहिँ कता हुन्छ कता हुन्छ, हामी चाहिँ एक्लै बोलिरहनु पर्ने हुन्छ। र त्यस्तै अर्कोमा have a backup of your presentation on a USB drive or in cloud in case of technical issues। र कहिले कहिले हामीले के गर्छौँ भन्दा ए यहीँ त छ नि भन्ने गरेका हुन्छौँ, अनि डेस्कटपमा राख्ने, त्यही मात्रै राखेर छोड्ने। अनि कहिले कहिले के हुन्छ भन्दा हाम्रो टेक्निकल प्रब्लमहरू हुन्छ, जस्तै मेरै आज ल्यापटपमा समस्या देखिरहेको छ, स्टप सेयरै गर्न नमिल्ने। कसैले कहिले कहिले के हुन्छ भन्दा हामीले राखेको स्लाइडहरू राखेका छौँ ल्याएर डेस्कटपमा राखेको, के गर्दा के गर्दा उड्यो त्यहाँबाट, कसरी कसरी डिलिट भयो थाहै भएन। एकछिनपछि प्रेजेन्टेसन दिन जानु छ, हाम्रो स्लाइडै बनाएको स्लाइडै सबै हरायो, के गर्ने अब? त्यति बेला समस्या हुन्छ। त्यसैले बनाइसकेपछि हामीले के गर्ने भन्दा ब्याकअपको रूपमा राख्ने। कसरी राख्न सक्ने भयौँ भन्दा हामीसँग पेन ड्राइभ छ होला नि त, पेन ड्राइभमा ठ्याक्क सारेर राख्ने भयौँ। अथवा हाम्रो चाहिँ के छ, जिमेल आइडी छ, पक्कै पनि सबैसँग छ नि त जिमेल आइडी, त्यही भएर ठ्याक्क जिमेल आइडीमा पठाउने, ड्राइभमा लगेर राख्ने है, अथवा चाहिँ क्लाउडमा लगेर सेभ गर्ने। यस्ता टेक्निकल इस्युजहरू कहिले कहिले आउन सक्छन्। त्यसैले सुरुमा नै हामी त्यसको सावधानी अपनाउनु आवश्यक हुन्छ। हामीलाई थाहा छ नि त, prevention is better than cure भन्ने त थाहा छ नि है। पछि उडिसकेपछि लौ न अब कसरी ल्याउने होला, कता गयो होला त्यो भनेर चाहिँ खोज्नुको सट्टै पहिले ए त्यहाँ मैले चाहिँ त्यहाँनिर लगेर राखेको छु, यहाँ नभए पनि यहाँ त छ नि भन्ने हुन्छ नि त हामीलाई। त्यो भयो भने हामी ढुक्कले प्रेजेन्ट गर्न सक्ने भयौँ। त्यसैले जहिले पनि ब्याकअप चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ सर म्यामहरू, त्यही भएर ब्याकअप राख्नु होला यहाँहरूले। अनि proofread slides for spelling and grammar mistakes before presenting। अब प्रेजेन्टिङ गर्नुभन्दा अगाडि यो प्रुफ रिडिङ गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ है। जस्तै चाहिँ अब स्पेलिङहरू, ग्रामरहरू, यो इङ्ग्लिसको केसमा भयो, नेपालीमा पनि कहिले कहिले मात्राहरू, आकार इकारहरू बिग्रिरहेको हुन्छ। अनि त्यति बेला के हुन्छ भन्दा फेरि हाम्रो ध्यान कस्तो हुन्छ भन्दाखेरि के हुन्छ भन्दा हाम्रो पोजिटिभ माइन्डसेट हुँदा त त्यस्तो खासै हुँदैन होइन, सबैजनाको पोजिटिभ माइन्डसेट हुन्छ भन्ने पनि हुँदैन नि त। त्यही भएर हाम्रो अडियन्सहरूले पहिला के देख्नुहुन्छ, यहाँ सबै यति धेरै यहाँ छवटा लाइनहरूमा एउटा लाइनमा एउटा वर्डमा मिस्टेक रहेछ भने त्यही वर्ड पहिला देख्नुहुन्छ ए, शुद्ध त लेखाएर रहेछ, एउटा वर्ड त शुद्ध लेख्न नआउने रहेछ, के ट्रेनिङ दिने होला यस्तोले भनिदिनु भयो भने के गर्ने? त्यस्तो खालको समस्या हुन्छ। त्यही भएर हामीले के गर्नु पर्यो भन्दा प्रेजेन्टेसन दिन जानुभन्दा अगाडि त्यसलाई प्रुफ रिडिङ गर्नु आवश्यक हुन्छ। र सकेसम्म हामी आफूले हेर्दा भन्दा पनि हाम्रा परिवारका सदस्यहरू अथवा हाम्रा साथी सङ्गीहरू कोही हुनुहुन्छ भने त्यो प्रुफ रिडिङ गर्न लागियो भने, सँगै बसेर हेरियो भने हामीले एकदमै छिटो पत्ता लगाउन सक्छौँ। कहिले कहिले हुन्छ त्यस्तो है, स्पेलिङ मिस्टेकहरू भइराखेका हुन्छ, कहिले नेपालीको आकार इकारहरू बिग्रिराखेका हुन्छ, छुटिराखेका हुन्छ होइन, कहिले चाहिँ ह्रस्व दीर्घहरू उल्टो दिइराखेका हुन्छौँ हामीले, त्यस्तो खालको समस्या हुन्छ। त्यसैले प्रेजेन्टेसन दिन जानुभन्दा अगाडि हामीले चाहिँ प्रुफ रिडिङ गर्नु आवश्यक हुन्छ है, फाइनल दिनुभन्दा अगाडि। ल, Design the look of your presentation। प्रेजेन्टेसनमा यो चट्ट यहाँहरूले स्क्रिनसट गर्नुभए पनि हुन्छ सर म्यामहरू है, स्क्रिनसट गर्नुभयो नि भयो, नभए यसो टिप्नु भयो भने हुन्छ। फलो किस रुल। अब किस रुल भने के रहेछ सर म्यामहरू भन्दा keep it short and simple भनेर रहेछ क्या। स्लाइड बनाउँछौँ नि हामीले, स्लाइड, हाम्रो स्लाइड कस्तो बनाउनु रे हजुरले भन्दा keep it short and simple, छोटो र सामान्य खालको बनाउनु होला भनेको। The 6 into 7 and 30 rules भनेको छ अर्कोमा। के भनेको रे भन्दा not more than six lines per slide। एउटा स्लाइडमा छवटा लाइनभन्दा बढी नराख्नु होला है, र हरेक लाइनमा सातवटा वर्डभन्दा बढी नराख्नु होला भनेको यसले। एउटा स्लाइडमा छवटा लाइनहरू र हरेक लाइनहरूमा सकेसम्म सातवटा मात्रै वर्डहरू राख्नु होला भनेको। अनि no text smaller than 30 points। अब फन्ट साइज अनुसार है, फन्टको साइज कति बनाएका छौँ त्यही अनुसारले no text smaller than 30 points भन्दा सानो टेक्स्ट नबनाऊ होला। Use stories, question, clips, example, etcetera। र हामीले हाम्रो प्रेजेन्टेसनमा मिसाउनु पर्यो, मिलाउनु पर्यो। के के मिलाउनु पर्यो भन्दा स्टोरिजहरू, क्वेसन्सहरू, क्लिप्सहरू, इक्जाम्पल्सहरू पनि राख्नुपर्ने हुन्छ। त्यो राख्ने भनेको फेरि स्टोरी लिएर आएर ठ्याक्कै स्टोरी पनि के अरे टाइप गरेर पुरै चाहिँ स्टोरी नै बनाएर लिएर आउनु भनेको होइन कि हाम्रो प्रेजेन्टेसनको बिच बिचमा हामीले त्यस्ता कुराहरूलाई पनि जोड्दै जानुपर्छ। किन भन्दा हाम्रो अडियन्ससँग हामीले ऱ्यापो बिल्डिङ कायम गरिरहनुपर्छ, सम्बन्ध विस्तार गरिरहनुपर्छ क्या। अडियन्सहरू कति आत्तिसक्नुभयो होला, सुन्दा सुन्दा कति बोलेको होला। अब आज मैले बोले जस्तै के म बोलेको बोलै छु, हजुरहरू सुनेको सुनै हुनुहुन्छ, इन्टरेक्सन पनि गर्न पाइएको छैन होइन। त्यस्तै खालको भयो भने त अडियन्सले बोर फिल गर्नुहुन्छ। त्यही भएर बिचबिचमा स्टोरीहरू राखिदिने, इक्जाम्पलहरू भनिदिने होइन, अनि क्वेसनहरू सोध्ने, मुख्य सोध्नुभन्दा पनि जिज्ञासाको रूपमा राख्ने, के होला त, कसो होला त, के लाग्छ हजुरहरूलाई भनेर सोध्ने त्यसरी। अनि त्यस्तै अब प्रेजेन्टेसन दिन जाँदैछौँ हामी, जाने बेलामा do not put your hands in your pocket। अब हातलाई चाहिँ क्यार्ने भन्दा उता चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन देखाइरहेका छौँ हामी, प्रोजेक्टर लगाइरहेछ, ठिक अगाडि उभिएर चाहिँ हातलाई चाहिँ पकेटभित्र राखेर यता हल्लिँदै त्यता हल्लिँदै प्रेजेन्टेसन दिनु भएन, दिनु हुँदैन, हामी त्यसरी उभिनु भएन। हाम्रो बडी पोस्चर पनि मिल्नु पर्यो, ह्यान्ड मुभमेन्टहरू मिल्नु पर्यो होइन। ल्याङ्ग्वेज सँगसँगै अघि पनि आएको थियो नि त, हामीले भर्बल, नन भर्बल मिडियम दुइटै मिडियमको युज गर्नुपर्छ। Speak to audience, not to the visuals। र हामी चाहिँ दर्शकसँग बोल्ने हो, हाम्रा भिजुअल्स, हाम्रा मटेरियल्सहरूसँग बोल्ने होइन। हाम्रा स्लाइड चाहिँ यहाँ देखाएका छौँ, हाम्रो कन्टेन्ट जे छ त्यही कन्टेन्टतिर फर्केर बोल्ने होइन। कन्टेन्ट त यहाँ देखाइदिएका छौँ, बोल्न त हामी अडियन्सतिर फर्केर बोल्नुपर्ने हुन्छ है। हामीले कन्टेन्ट त के ल्याएका छौँ, ल्याएको कन्टेन्ट त कता बोल्ने भन्दा हाम्रा अडियन्सतिर बोल्ने हो, हाम्रो मटेरियलसित बोल्ने होइन, हामी हाम्रो भिजुअलसित बोल्ने होइन, हामी कोसित बोल्ने भन्दा अडियन्ससित बोल्ने। Speak clearly, loudly enough। अनि एकदमै स्पष्टसँग, एकदमै चर्कोसँग बोल्नुपर्छ। र discuss your objectives at the beginning of the presentation। अब प्रेजेन्टेसनको सुरुवात जुन छ त्यो सुरुवातमा नै हाम्रो अब्जेक्टिभ के छ, अब्जेक्टिभको बारेमा हामीले डिस्कस गर्न आवश्यक हुन्छ। हाम्रा अडियन्सहरूले आजको ट्रेनिङबाट के अपेक्षा छ त, हजुरहरूले यो ट्रेनिङ लिइसकेपछि के ज्ञान प्राप्त गर्छु भन्ने छ, हजुरहरू के अपेक्षा लिएर यहाँ आउनुभएको छ भनेर उहाँहरूसँग पहिला हामीले के गर्नुपर्छ भन्दा अब्जेक्टिभको बारेमा, उहाँहरूको उद्देश्यको बारेमा डिस्कस गर्नुपर्छ। यदि हामीले त्यसको बारेमा डिस्कस गऱ्यौँ भने हामीले प्रस्तुति दिँदै जाँदाखेरि हामीले एड्रेस गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि ध्यान हुन्छ। त्यसैले हामीले प्रेजेन्टेसनको सुरुमा सोध्नुपर्छ।
र त्यस्तै ADDIE, analyze, design, develop, implement र इभ्यालुएट भन्ने छ। How to apply ADDIE in PowerPoint प्रेजेन्टेसनमा पहिला एनालाइज गर्नु भनेको identify the target audience, needs and preferences। उहाँहरूको आवश्यकता के छ, रुचि के छ, त्यसलाई आइडेन्टिफाई गर्नुहोस् पहिला। अनि डिजाइन गर्नुहोस्, plan the slide layout, color scheme, content, तिनीहरू मिलाएर डिजाइन गर्नुहोस्, होइन? स्लाइडको लेआउटको योजना गर्नुहोस्, कलर स्किमहरू मिलाउनुहोस्, होइन? रङहरू मिलाउनु पर्यो, कन्टेन्टहरू मिलाउनु पर्यो। त्यस्तै अर्कोमा डेभलप भनेको छ, build the slides with appropriate text, images and multimedia। अब स्लाइडहरू एप्रोप्राइट टेक्स्टमा राख्नु पर्यो, टेक्स्ट सुहाउँदो इमेजेसहरू, मल्टिमिडियाहरूको युज गर्नु पर्यो। अनि त्यस्तै इम्प्लिमेन्टमा deliver the presentation, engaging the audience effectively। अब हाम्रो प्रेजेन्टेसन हामी डेलिभर गरिरहेका हुन्छौँ, त्यति बेला हाम्रो अडियन्सहरू चाहिँ के हुनु पर्यो? इङ्गेज हुने खालको, प्रभावकारी किसिमले इङ्गेजिङ हुने खालको गर्नु पर्यो र इभ्यालुएट गर्नु पर्यो, gather feedback to improve future। र त्यस पछाडि प्रेजेन्टेसन त दिइसकियो, अब हाम्रो भविष्यको लागि, अर्कोचोटिको लागि सुधार गर्नको लागि हामीले अडियन्सहरूसँग फिडब्याक लिनु पर्यो, पृष्ठपोषण लिनु पर्यो। हजुरहरूलाई कस्तो लाग्यो त आजको प्रस्तुति, हजुरहरूको के विचार छ यति बेर सुनिसकेपछि भनेर यसरी आइडिया लिनुपर्छ हामीले। अब यो AIDA भनेको अटेन्सन, इन्ट्रेस्ट, डिजायर, एक्सन भन्ने छ सर म्यामहरू। यो that framework that can be applied to presentation to guide the audience engagement and responses. It helps structure slide in a way that keeps the audience attention and drives action भनेको छ। अडियन्सहरूलाई अटेन्सनमा ल्याउनको लागि, ध्यान आकर्षण गर्नको लागि के गर्न सकिन्छ? Grab the audience attention right from the start। सुरुदेखि नै अनि हाम्रा अडियन्सहरू जो हुनुहुन्छ, अडियन्सहरूको ध्यान आकर्षण गर्न सक्नु पर्यो, अडियन्सहरूको ध्यान चाहिँ आफूतिर खिच्न पर्यो क्या। इङ्गेजिङ टाइटल अर क्वेसन्स। के गर्नु पर्यो भन्दा त्यो शीर्षक जुन देखाइएको छ, शीर्षकको आधारमा अथवा क्वेसनहरू, जिज्ञासाहरू राखेर उहाँहरूको ध्यान आकर्षण गराउनु पर्यो। Interest, build interest by providing compelling information or visuals। अब त्यहाँ राखिएका सूचना, जानकारी, भिजुअल सामग्रीहरू जुन छन्, त्यसको आधारमा दिएर उहाँहरूलाई इन्ट्रेस्टिङ बनाउन सक्नु पर्यो। र create a desire by showing how your content or product solve problem or fulfill a need। र हाम्रो उहाँहरूको डिजायर जुन छ, इच्छा जुन छ, त्यसलाई देखाउँदै हजुरको कन्टेन्ट जुन छ, हजुरको प्रोडक्ट जुन छ, त्यहाँ रहेका समस्याहरू, उहाँहरूले राख्नुभएका निड्सहरू जुन छ, त्यसलाई फुलफिल गर्ने खालको बनाउनु पर्यो। अनि त्यस्तै गरेर एक्सनमा conclude with a clear call to action and directing audience on what to do next। अब कन्क्लुड गर्ने भनेको, समराइज गर्ने भनेको with a clear call to action। Call to action भनेको समराइज गर्ने, हामीले दिन खोजेको मेन विषयवस्तुलाई फोकस गर्ने। डाइरेक्टिङ the audience, अडियन्सहरूलाई what to do next र अर्कोचोटि हामी के गर्न सक्छौँ भनेर फोकस गर्ने। अब प्याटर्नमा एफ प्याटर्न भन्ने छ। F pattern is based on research into how people read web pages and slide। मान्छेले वेब पेजेस, स्लाइडहरू कसरी पढ्छन् है। Studies how that viewers typically scan information in the F साइजमा। फर्स्टमा horizontally across the top of the page, अनि त्यस पछाडि भर्टिकल्ली भनेको तल आउँछ सिधै, अनि डाउन the left साइडबाट, then horizontally again as they read further down। त्यस पछाडि उनीहरूले तल पढ्दै जान्छन्। यो त हामी सबैलाई यसो स्लाइड देख्ने बित्तिकै थाहा नै हुने कुरा हो नि त। पहिलो सुरुमा माथिपट्टिको हेरिन्छ, टाइटल स्लाइडमा हेरिन्छ, त्यसपछि तल के रहेछ भनेर लेफ्ट साइडबाटै हेरिन्छ। किनभने हामी जहिले नै हाम्रो अलाइन भनेको कहाँ हुन्छ? लेफ्ट साइडबाट हुन्छ। लेख्न सुरु नै लेफ्टैबाट सुरु गरे हुन्छ यहाँ। अनि त्यस पछाडि त्योभन्दा तल के छ भनेर हेर्छौँ हामी। त्यसैले यसलाई चाहिँ के भनेको? एफ प्याटर्न भनेको। हाम्रो I tracking चाहिँ त्यस्तो खालको हुन्छ, हाम्रो आँखाले चाहिँ त्यसरी हेरेको हुन्छ भनेको। Place the key information on the upper top portion of the slide। सबभन्दा माथि जुन चाहिँ रिडिङ गरिन्छ, जुन स्टार्टिङ हुन्छ, त्यो स्टार्टिङमा जुन अप्परको लेफ्ट पोर्सनबाट सुरुवात गरिएको हुन्छ, त्यहीँबाट पढ्न सुरुवात गरिन्छ सुरुमा। अनि use a clear heading at the top to grab the attention। त्यही भएर उहाँहरूको ध्यान आकर्षण गराउनको लागि हेडिङ चाहिँ के हुनु पर्यो? क्लियर हुनु पर्यो, स्पष्ट हुनु पर्यो, बुझिने खालको हुनु पर्यो। Limit text on the left side of the slide। स्लाइडको left साइडमा टेक्स्टहरू लिमिट राख्नु पर्यो to maintain readability and focus। र यो पढ्न योग्य हुनको लागि र फोकस गर्नको लागि लिमिट मात्रै टेक्स्टहरू राख्नु पर्यो, धेरै राख्नु भएन। अनि त्यस्तै बन्द क्लोज क्वेसन्स र ओपन क्वेसन भन्ने हुन्छ, जस्तै छ, छैन, हो, होइन भन्ने बन्द क्वेसन र खुलामा चाहिँ लामो उत्तर आउने क्वेसनहरू। जस्तै हामी जिज्ञासाको रूपमा राख्यौँ भने, यस्तो छ नि है सर म्यामहरू भन्यो भने हो भन्नुहुन्छ, कहिले कहिले होइन भन्नुहुन्छ भने सकिहाल्यो। कहिले कहिले हजुरहरूलाई कस्तो लाग्छ भनेर सोधियो भने के हुने भयो? लामो उत्तर आउने खालको हुने भयो। उहाँहरूले आफ्नो धारणा, आफ्नो विचारहरू दिनुहुन्छ नि त।
जस्तै हामीले सुरुमै अब उहाँहरूको हजुरहरूको अपेक्षा के छ भनेर सोधेका छौँ भने त्यो के हुने भयो? ओपन क्वेसन हुने भयो। उहाँहरूले आफ्नो विचार राख्नुहुन्छ, खुल्ला हुन्छ, होइन? उहाँहरूको आफ्नो आफ्नो धारणा हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा ओपन क्वेसन भनेर भन्छौँ। बीचबीचमा समय समयमा हामीले यस्ता कुराहरूको युज गरिरहनु पर्ने हुन्छ। र what not to do, अब के चाहिँ गर्नै हुँदैन हामीले भन्दा रिपिटिङ सेम जेस्चर, एउटै जेस्चरलाई दोहोऱ्याइरहनु हुँदैन है। हाम्रो चाहिँ बडीको पोस्चर जुन छ, हाम्रो चाहिँ ह्यान्ड मुभमेन्टहरू जुन छ, हाम्रो जेस्चर जुन छ है, तिनीहरूलाई दोहोऱ्याइरहनु हुन्न। जस्तै कसैको बानी हुन्छ बोल्दाखेरि हातलाई यस्तो गरिरहने क्या, यस्तो गरिरहने, यसरी हात यस्तो त गर्नु भएन, पख भने हो नि त यसले त। अनि रिपिटिङ सेम वर्ड र एउटै वर्ड दोहोऱ्याइरहने है, कहिले कहिले कसैको थेगो पनि हुन्छ, त्यस्तो थेगोहरू युज गर्नै भएन। छ त्यस्तो बानी भने हटाउनु पर्यो। अनि त्यस्तै प्रोलङ स्टेयर, अब लामो समयसम्म हेरिरहनु भएन, एकोहोरो हेरिरहनु भएन। अब कुनै पनि अडियन्सलाई अथवा कुनै पनि साइडतिर, एउटै साइडतिर लामो समयसम्म एकोहोरो हेरेर व्यक्ति फोकस त त्यसरी नै गर्नु भएन। त्यहीमाथि साइडलाई पनि फोकस गर्नु भएन, कुनै चाहिँ एकैपट्टि साइडलाई मात्रै हेर्नु भएन, किनभने हाम्रो अगाडि रहनुभएका अडियन्सहरू जति पनि हुनुहुन्छ सबै अडियन्सहरूलाई हेरिरहनु पर्यो। हामीले चाहिँ डब्लुको सेपमा अथवा एमको सेपमा समय समयमा चेन्ज गरिरहनु पर्यो। अनि putting hands in pocket, यो अघि पनि आएको थियो है, पकेटमा हात राखेर उभिने त्यस्तो बानी गर्नु भएन। विशेष गरेर हाम्रो लेडिजहरू भन्दा नि जेन्ट्सहरू है, सरहरूको प्रायः जसो बानी हुने त्यो खल्तीमा चाहिँ हात राखेर अगाडि गएर उभिएर त्यसरी बोल्नु हुँदैन। र त्यस्तै अब्युसिभ बिहेभियर, अरू चाहिँ नसुहाउँदो खालको व्यवहारहरू गर्नु हुँदैन, जुन चाहिँ मान्य हुँदैन, त्यस्ता खालका क्रियाकलापहरू, त्यस्ता व्यवहारहरू त्यहाँ गएर देखाउनु हुँदैन। त्यो भनेको बोल्दाखेरि चाहिँ अब जुन माइक्रोफोनमा हामी फुफु गरेर बोल्ने हुन्छ त्यस्तै होइन, अनि माइक्रोफोनै अनै गरेर हामी बोलिरहेका छौँ, समाइरहेका छौँ, अनि मानौँ हामीलाई आछ्यु आयो, मानौँ हामीलाई खोकी आयो भने चाहिँ त्यहीँ लिएर गरिरहनु भएन हामीले होइन, त्यसलाई ट्याक्क बटन अफ गर्नु पर्यो अनि बल्ल खोक्नु पर्यो। मानौँ आछ्यु आयो भने हामी अर्को साइड फर्केर गर्नु पर्यो। त्यस्तो खालको व्यवहारहरू हामीले गर्नु हुँदैन। ल आदरणीय सर म्यामहरू, मैले आजको प्रस्तुति यति नै रहेको छ र मेरो चाहिँ यहाँ टेक्निकल प्रब्लम आएको हुनाले ल त पूजा म्याम यसलाई चाहिँ स्टप गरिदिनुहोस् त हजुरले, मेरो यहाँ चलेकै छैन। ल आदरणीय सर म्यामहरू, म नमिता लामिछाने हो। मेरो चाहिँ इमेल एड्रेस यहाँ फेसबुकमा पनि यहाँहरू मसँग कनेक्ट गर्न सक्नुहुन्छ र मैले चाहिँ आवश्यक परेमा वाट्सएप नम्बर पनि दिएको छु र यहाँहरू मसँग विभिन्न माध्यमहरूबाट सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुनेछ र हाम्रो चाहिँ यहाँ सञ्चार भइरहनेछ, आदान प्रदान भइरहनेछ भन्दै यहाँहरू यति बेरसम्म एकदम धैर्यताका साथ बसेर सुनिदिनु भयो, यसका लागि म यहाँहरूप्रति एकदमै एकदमै आभारी छु। खै स्टप भएन म्याम, भयो कि नै? ल भयो।
भयो म्याम, भयो।
ल आदरणीय सर म्यामहरू, हजुरहरूको केही जिज्ञासा छन् कि?
म्याडम नमस्कार।
नमस्कार सर।
मेरो अलिकति जिज्ञासा भन्नु यो तपाईँको यो स्लाइडको लागि समस्या हुने जस्तो पऱ्यो कि मैले स्लाइड त्यति उ गरेर चलाएको छैन।
हजुर सर।
यो डिजिटल बोर्डमा चाहिँ हामी लेख्छौँ।
ए स्लाइड बनाउनको लागि भन्छ हो सर हजुरले?
हजुर हजुर।
स्लाइड बनाउन त सिकाउँछौँ नि हामीले। ल आदरणीय सर म्यामहरू, यो च्याट बक्समा पनि मेरो यहाँ हेर्न मिलिराखेको थिएन, मैले हेरेको थिइनँ होइन, बल्ल मैले हेर्दैछु। र स्लाइड चाहिँ उपलब्ध हुन्छ कि हुँदैन भन्नुभएको छ, यो चाहिँ उपलब्ध हुन्छ, म त्यो ग्रुपमा नै राखिदिन्छु, केही समस्या छैन त्यसको लागि। र सरले भन्नुभएको अघि भन्नुभएको थियो हजुरहरूलाई मुख्य गरेर विशेष गरेर यहाँहरूसँग ल्यापटप चाहिँ छ नि है, ल्यापटप छ कि छैन? ल्यापटप भयो भने सजिलो हुन्छ, मोबाइलबाट नि हुँदै नहुने भन्ने चाहिँ हुँदैन है। मसँग त ल्यापटपै छैन त्यसो भए त हुँदैन भन्ने चाहिँ हुँदैन के, मोबाइलबाट पनि हुन्छ। हजुरहरूले मोबाइलबाट बनाएर प्रेजेन्टेसन गर्नुहुन्छ, फाइनल प्रेजेन्टेसनको दिनमा हामी चाहिँ हाम्रो मेलमा राखेर हामीले चाहिँ सेयर गरेर हजुरहरूले गर्न पनि सक्नुहुन्छ, त्यो समस्या हुँदैन त्यसको लागि है। तर मुख्य समस्या भन्दाखेरि अब अघि सरले भने जस्तै अब स्लाइड बनाउन हामीलाई पावर पोइन्ट चलाउन आउँछ कि आउँदैन? मलाई समस्या छ भन्नेले चाहिँ के गरौँ हामी भन्दा हजुरहरूलाई कति बेला टाइम फुर्सद हुन्छ हैन, हामीले चाहिँ अरू टाइममा यही क्लासको टाइममा त अलिकति समस्या पर्ला हैन, बिहानको टाइममा कति बेला हजुरहरूलाई फुर्सद हुन्छ त्यो समयमा हामीले बसेर अनि सिक्नुपर्ने हुन्छ। यो फन्टको कुरा जस्तै हामीलाई नेपाली चाहिएको छ होला, कतिजनालाई फन्टको समस्या छ होला हैन, नेपाली कुन फन्ट चलाउनु भएको छ, त्यस्ता त्यस्ता खालका समस्याहरू पनि छन् होला। विषय ल सरले त बताइहाल्नुभयो, त्यो कुरा आइहाल्छ सर। अरू अरू केही छ सर म्यामहरू?
म्याम भोलि पावर पोइन्टमा यो डिजाइन गर्नुपर्ने हो म्याम।
हजुर सर, हाम्रो हिजो नै हाम्रो 5-6 जना सर म्यामहरूले आफ्नो विषय मुख्य गरेर विषयवस्तु चाहिँ हजुरहरूले छनौट गर्नुभयो कि नै? ल आज चाहिँ विषयवस्तु छनौटलाई चाहिँ छनौट हेरौँ है त। हजुरहरूले विषयवस्तु सबैजनाले छनौट गरिसक्नुभयो?
लगभग लगभग।
ल त एकछिन एकछिन त्यसैलाई फाइनल गरौँ त। त्यस पछाडि चाहिँ हामी हिजो सर म्यामले प्रस्तुति पनि दिनुभएको थियो 5-5 मिनट होइन, अनि कभर स्लाइड चाहिँ बनाएर आउनु भनेर भनेको थियौँ। कसैले बनाउनु भयो सर म्यामहरू? कभर स्लाइड बनाउनु भएको छ कसैले?
नमिता म्याडम, त्यस्तो कसैको तयार छ भने हामी हेरौँ आज होइन, त्यसपछि भोलिको लागि तयारी गरौँ नि त।
हजुर हजुर।
कसैको तयार छ भने
मैले त्यही कभर स्लाइड छ कसैले बनाउनु भएको छ?
मैले बनाएको छु, मलाई सल्लाह सुझाव दिनका लागि
ए हस्, ल सर हजुरले सेयर गर्नु, हजुरले है।
सेयर गरेँ
आदरणीय सर म्यामहरू, हजुर सबैजनाले हेर्नु होला है, उहाँको हेरेपछि अनि हजुरहरूले पनि कसरी बनाउनु पर्दो रहेछ भन्ने कुरा हजुरहरूलाई थाहा हुन्छ।
देखिएको छ नि?
ठिक छ सर, एकदम।
हजुर, यति हो यसलाई चाहिँ।
शैक्षिक रूपान्तरण हो सर टपिक।
यो भित्र चाहिँ संस्कार सहितको शिक्षा हो मेरो चाहिँ खास, तर त्यसमा चाहिँ राखेको।
हजुर sir. Speaking is a set of skill, not an inborn talent.
Ma'am कुन कुन टपिक यो चुज भएको छ भनेर थाहा पाउन
सर हजुर, हजुरलाई चाहिँ यस्तो सर, हजुर यो हाम्रो टटको जुन ग्रुप छ नि, त्यो ग्रुपमा हजुर होइसिन्छ कि नै?
हजुर म छु।
हुनुहुन्छ नमिता म्याम, सर हुनुहुन्छ। यसो गरौँ होला नमिता म्याम, पूजालाई पनि मैले म्यासेज त गरेको छु होइन, के गरौँ भने आज 9 बजिसक्यो अनि हामीले कुमार सरको बाहेक अन्यको स्लाइड आज हेर्न भ्याउँदैनौँ पनि, समयलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। कपिल सरलाई बिहान नै मैले सूचना गरिसकेको थिएँ त्यहाँ म्यासेज हेर्न भनेर। अनि हाम्रो सहभागी मध्येबाट अब एकजना सर म्यामलाई कसैलाई सर म्यामहरूले छनौट गरिसक्नु भएको विषयलाई जसरी हामीले अन्यलाई त्यसमा एक्सेलमा कन्भर्ट गरेर अब चुज गर्न बाँकीको कसको हुनुहुन्छ र बाँकी टपिकहरू हामीसँग के के छ त्यसको फर्म्याट राखिदिउँला। त्यो भएपछि सर म्यामहरूलाई पनि सजिलो हुन्छ। र अन्यको 5 मिनटको प्रस्तुति सँगसँगै भोलिको प्रेजेन्टेसन हजुरले जुन विषय छनौट गर्नुभएको छ त्यसमा जति सक्दो धेरै अन्य स्लाइडहरू पनि राखेर जुन स्लाइड बनाउन पावर पोइन्ट नै ओपन गर्न समस्या भएको सर म्यामहरूलाई फाइन्ड आउट गरेपछि बल्ल हामीलाई सेसन लैजान सजिलो होला।
हजुर।
आज त्यति धेरै अगाडि नजाउँ, कुमार सरको हेरेपछि अनि हामी अन्य कुराहरू म्यासेन्जर ग्रुप पनि छँदैछ हाम्रो, त्यसमा पनि छलफल गरौँला। हुन्छ नमिता म्याम, फ्लोर कन्टिन्यू गर्छु कुमार सरकोमा। मैले खालि कपिल ग्रुपमा हुनुहुन्छ, त्यसलाई कपिल सर ग्रुपमा हुनुहुन्छ, कपिल सरले ग्रुपलाई चाहिँ हेर्नु पर्यो है सर।
हस् म्याम।
हस् पूजा म्याम।
धेरै धेरै धन्यवाद कुसुम म्यामलाई र गजबको आजको प्रेजेन्टेसन प्रस्तुतिको लागि हाम्रो नमिता लामिछाने म्यामलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्छौँ। उहाँले साँच्चीकै स्पष्ट रूपमा कसरी प्रेजेन्टेसन गर्ने, हामी प्रेजेन्टेसन तयार गर्दाखेरि, हाम्रो स्लाइड तयार गर्दै गर्दाखेरि हामीले के के विषयवस्तुहरूमा आधारित रहेर आफ्ना प्रेजेन्टेसन तयार गर्नुपर्छ भन्ने विषयवस्तुलाई केन्द्रित रहेर आजको कक्षा सञ्चालन गर्ने पक्कै पनि यहाँहरूले सिक्नु भएको छ र अझै सिक्न बाँकी, किनकि एक घन्टामा सबै सिकिँदैन। आज छ सुन्दाखेरि हामीले 7% मात्रै हामीसँग बुझिन्छ। अब भोलिदेखि अध्ययन गर्छौँ, अभ्यास गर्छौँ र बल्ल हामी पर्फेक्ट हुन्छौँ। त्यसैले गर्दा आज नै यति धेरै रहेछ भनेर अत्तासिने काम चाहिँ नगर्नु होला। यो सिक्ने अभ्यास गर्ने क्रममा हो। साथीले त यत्रो मजाले बनाएर, कुमार सरको देख्दै गर्दाखेरि साथीले त यत्रो बनाएर तयार गरिसक्नुभयो, मैले गराएको छैन भन्ने जस्तो मनमा त्यस्तो नलिनु होला, किनभने हामी सिक्ने सन्दर्भमा छौँ। कुमार सरले सिकिसक्नुभयो भने सिकेको कुरा साथीलाई सिकाउँछौँ, फेरि अर्को गर्छौँ, हामी हरेक स्टेप स्टेपले जान्छौँ। त्यसैले हजुरहरूसँग सकेसम्म अब जे छ त्यसैमा हामीले समायोजन गरेर यो 15 दिनको बसाइलाई उपलब्धिमूलक बनाउनुपर्छ भन्दै हामी फेरि भोलि मूल्याङ्कनकर्ताले हामीलाई समय परिपालनामा पनि ख्याल गर्नुहुनेछ। त्यसैले 9 बजेर 2 मिनट गइसकेको छ। बाँकी छलफल हाम्रो त्यही ग्रुपमै छलफल गर्नेछौँ र यहाँहरूले आफूले हिजो पनि मैले भनेको थिएँ, आफूले रोज्नुभएको टपिक्स अनि आफ्नो नाम लेखेर त्यही ग्रुपमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। र टपिक सबैले राखिराख्दा अझै पनि हजुरले मैले होइन यसमा जरुरी छ, यसमा गर्छु है भनेर हजुरहरूले चेन्ज गर्न पनि सक्नुहुन्छ, किनकि फाइनल अब बल्ल स्लाइड हामी सुरुवात गर्छौँ, प्रेजेन्टेसन अथवा पावर पोइन्ट कहाँबाट खोल्ने भन्ने विषयमा पनि छलफल गर्छौँ। हजुरको फन्ट छैन भने फन्ट कसरी डाउनलोड गर्ने भन्ने विषय पनि छलफल गर्छौँ। त्यसरी यहाँहरूले धीरतापूर्वक आफ्नो अध्ययनलाई आजको स्लाइडलाई अध्ययन गर्नुहुनेछ। र यहाँ डेलबाट र छोमीबाट सायद सबिना म्याम हुनुहुन्छ, प्राय हजुरहरू रिनेम गरेर बसिदिनु होला। र हजुरहरूले है आफ्नो अगाडिको नाम, प्रशिक्षण यात्रा हो, अगाडिको नामलाई क्यापिटल गर्नुहोला, नाम र थरलाई यो नभुल्नुहोला। हजुरहरूलाई आज भनिएको छ सुशील बस्याल सरको पनि स्मलमा छ अगाडिको छ, किनभने हामी सानोबाट सुरुवात गर्दैनौँ। 9 बजेर 4 मिनट भइसकेको छ। अब भने यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस्। हामी फेरि भोलि नयाँ कक्षामा भेट्ने बाचा गर्दै आजलाई छुट्टो शुभरात्रि। र सम्पूर्णको बाँकी पल बाँकी समय सुखमय रहोस्। नमिता म्याम हजुर होस्ट हुनुहुन्छ, नमस्कार। म्याम हजुर होस्ट हुनुहुन्छ, हजुरहरू लिभ गर्दै गर्नुभयो हुन्छ, म्याम होस्ट हुनुहुन्छ।